के धन्यवाद त भन्ने होला तपाईँहरूलाई मैले, होइन?
धन्यवाद भन्नु पर्दैन सौरभजी, धन्यवाद भन्नु पर्दैन।
होइन होइन, तपाईँहरूले होइन, तपाईँहरूलाई चाहिँ शुभकामना एउटा यसरी।
अब चाहिँ हामीले तपाईँलाई धन्यवाद भन्ने।
त्यसपछि चाहिँ
अब चाहिँ हामीले धन्यवाद दिनु।
तपाईँले सुरुमा बोलाउनु भयो धन्यवाद भन्ने, हामीले अन्तिममा जाने भए आइदिनु भयो धन्यवाद भन्ने।
त्यस्तो छ फर्मेट, त्यस्तो छ।
होइन होइन, ठिकै छ। त्यही त, तपाईँहरूले पनि यस्तो खालको सुरु गर्नुभएको रहेछ सोसल मिडियाको राम्रो उपयोगहरूमध्ये। यो नराम्रो भनेको है रिल्समा व्यस्त हुने, दुनियाँ दिवाना छ, ठगी गर्ने है, सोसल मिडियाबाट क्राइमहरू पनि एकदमै धेरै ऱ्यापिडली नै छ। सायद हाम्रो यो प्रोभिन्स 2मा है, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एकदमै धेरै, प्रोभिन्स 3 बागमती प्रोभिन्समा चाहिँ सेन्ट्रल ब्युरो हाम्रो उसको यहीँ भएर साइबर सेक्युरिटीको भएर त्यहाँ थियो।
ओहो, बागमती।
मैले रिपोर्ट हेरेको थिएँ कि यसमा मोरङमा पनि एकदमै, प्रोभिन्स 1 अझै मोरङको एरियातिर पनि एकदमै धेरै छ।
ए ए ए
माध्यम चाहिँ तपाईँलाई फेसबुकको एकदम सबसे धेरै ठगी गर्ने, क्राइम गर्ने।
है,
तपाईँहरू चाहिँ एटलिस्ट यस्तो भइरहेको बेलामा होइन, अब कस्तो
हामी समात्ने
तपाईँहरूले चाहिँ होइन, जे समात्ने भन्दा नि यस्तो भइरहेको विकृति फैलिरहँदाखेरि पनि यो प्लेटफर्मलाई चाहिँ यसो अलिकति ल आज चाहिँ मसँग कुरा गरौँ मानसिक स्वास्थ्यको बारेमा भनेर भन्नुभयो, यस्तो तपाईँहरूले विचार गर्नुभयो भनेर मलाई इन्भाइट गर्नुभयो है, धन्यवाद। अरूले पनि यसको बारेमा
होइन, अहिले जरुरी पनि छ मानसिक समस्याको बारेमा चाहिँ। अहिले धेरै मान्छेहरू चाहिँ पीडित हुनुहुन्छ होइन, थाहा पनि छैन,
पीडित हुनुहुन्छ, कतिलाई थाहा पनि छैन क्या यो टर्म्स यो के हो, यो चिज भनेर के हो भन्ने कुरा कतिलाई ज्ञानै छैन भनौँ न।
ज्ञानै छैन।
भइराखेको छ तर उसलाई त्यो बारेमा कन्सियसनेस नै छैन क्या, मलाई यो किन भइरहेछ, यो हो कि भन्ने टाइपको।
त्यही त, अब म चाहिँ भन्छ चेतनाकै कमी हुनु पर्यो त्यस्तो हुन।
त्यही त, यो मानसिक समस्या भनेर कसरी थाहा पाउने क्या?
अब मानसिक समस्या भनेर यसले तपाईँको दैनिकी जीवनमा असर गर्न थाल्छ कि अब के के चाहिँ हुन्छ त मानसिक समस्या भनेर सोद्धाखेरि चाहिँ अब हामीले धेरै डिप्रेसन, एन्जाइटीहरू सुनि नै रहेको शब्दहरू हो है। यो हुनुभन्दा अगाडि लक्षणहरू दिन्छ है, समस्याभन्दा पनि मानसिक समस्या, इस्युजहरू, मानसिक स्वास्थ्यसँग रिलेटेड कुराहरूमा कसरी तपाईँको डिटोरेट हुँदै जान्छ, त्यस्तोमा चाहिँ तपाईँको भावनामा है एकदम इरिटेट हुने, एकदम रिस उठ्ने, दिक्क लाग्ने होइन, केही गर्न सक्दिनँ जस्तो लाग्ने, खाटबाट उठ्न मन नलाग्ने, जिउ गले जस्तो भइराख्ने, यस्तो यस्तो खालको तपाईँको देखिन्छ है। अलिकति इमोसनली विक, मुड स्विङहरू ज्यादा हुने भन्दैन, रुन मन लाग्ने, क्राइङ स्पेल्स होइन, रुन एक्कासी आफै बसिरहेको छ त्यतिको रुन मन लाग्ने, यस्तो चाहिँ तपाईँको यसमा सोचाइमा पनि परिवर्तन आउँछ। तपाईँको सोचाइको म्याक्सिमम् कुराहरू चाहिँ पुरानै घटनामा निर्धारित भएर घुमिरहने, जसलाई चाहिँ रुमिनेसन भन्छौँ है। यो प्रायः डिप्रेसनमा यस्तो देखिन्छ, एकदम पुरानै कुरा सोचिरहने, त्यसकै चिन्ता लिइरहने, अनि त्यसले गर्दाखेरि आफ्नो दैनिकी जीवनमा, आफ्नो सम्बन्धमा, डे टु डे लाइफ एक्टिभिटिजमा गर्ने कार्यहरूमा अप्ठ्यारो हुँदै जाने, त्यस्तो खालको हुँदै जान्छ।
यो डिप्रेसन र एन्जाइटी भन्ने टर्म्स दुइटै एउटै हो त?
सँगसँगै हजुर भन्नुहोस् न, फरक फरक हुन् नि, यसका लक्षणहरू नै फरक फरक हुन्छन् है।
त्यही हो।
तर हुन चाहिँ त न्युरोसिसकै भित्र पर्छन् है, तर यसमा चाहिँ यो टर्म्स चाहिँ दुईवटा बेग्ला बेग्लै हो, लक्षणहरू यसको फरक हुन्छ।
जहिले पनि डिप्रेसन भन्ने बित्तिकै एन्जाइटीको कुरा आउँछ, एन्जाइटी भन्ने बित्तिकै डिप्रेसनको कुरा आउँछ, जोडिएर आउँछ नि त।
दुईटा कुरा जोडिएर आउँछ क्या, जोडिएर जहिले मान्छेले चाहिँ कुरा गरेर हुन्छन्, त्यो पनि फेरि थाहा नभएर पनि हो धेरै कुरा होइन।
डिप्रेसन भनेको ठ्याक्कै यो हो, एन्जाइटी भनेको ठ्याक्कै यो हो भन्ने मान्छेलाई कन्सियसनेस छैन।
डिप्रेसन भनेको उदासीनता हो। नर्मल मान्छेलाई हुने घटना केही छ र उदास हुनु, केही घटना घटेको छ, त्यस्तै एब्नर्मल सिचुएसन छ भने चाहिँ त्यसमा उदास हुनु जायज कुरा हुन्छ। तर त्यो उदास पनि एकदमै लामो समयसम्म हुने, केही गर्न मन लाग्न छोड्ने, पहिला रमाइलो लाग्ने कार्यहरू जे थिए अब त्यसले रमाइलो दिनै छोडिदिन्छ है। तपाईँको खानकीहरूमा धेरै परिवर्तन आउँछ, तपाईँको वेट लसमा चेन्जेस आउँछ, तपाईँको सुत्ने प्याटर्नमा चेन्जेस आउँछ, कि एकदमै निन्द्रा लाग्ने, दिनभरि खाटमै लड्ने हुन्छ, कि रातभरि सुत्नै नसक्ने हुन्छ, कि स्लिप रिलेटेड प्रब्लम्सहरू आउँछ। हुँदाहुँदै यो लक्षणहरू बिग्रिँदै बिग्रिँदै गएर पुग्दाखेरि चाहिँ तपाईँको सुसाइडल थट्सहरू आउने, मरौँ कि क्या हो, बाँच्न मन छैन जस्तो लाग्ने, यसरी मरौँ भनेर आइडियाहरू गर्ने, कि साँच्चीको सुसाइड एटेम्पै गर्ने, चाहे एक्टिभ या प्यासिभली है, त्यस्तो खालको चाहिँ घटनाहरू हुन्छ तपाईँको। अनि शारीरिक परिवर्तन यस्तो यस्तो खालकोबाट हुन्छ। अब एन्जाइटीमा तपाईँ हामीले गएर कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ, एकदमै बेचैनीपन अलिक धेरै हुने हुन्छ। एन्जाइटीमा चाहिँ बेचैनीपन हुने, हात खुट्टा काम्ने, पसिना आउने, मुख ओठ सुकिरहने है, एकदम स्ट्रेसमा बसिरहेको जस्तो, चिन्तित मान्छे भयो जस्तो त्यस्तो देखिन्छ।
ठ्याक्कै फेसमै देखिन्छ त्यो।
अब फेसमा देखिन्छ, उहाँको व्यवहारमा पनि देखिन्छ। कहिलेकाहीँ चाहिँ केही समस्याहरू चाहिँ फेसमा शारीरिक रूपमा नदेखेर मानसिक रूपमा हुन्छ, उसको सोचाइमा एकदमै परिवर्तनहरू आउँछ क्या। अब डिप्रेसनकै सोचाइमा कुरा गर्दाखेरि उसको डिप्रेसनमा डिसिजन मेकिङ, कुनै पनि समस्याहरू हुँदाखेरि चाहिँ मानसिक समस्या मलाई हुँदैछ भनेर बुझ्नलाई पनि हाम्रो मानसिक क्षमतामा केही परिवर्तनहरू हुन थाल्छ क्या। जस्तो स्मरण शक्तिहरूमा अलिकति परिवर्तन हुन थाल्छ, मेमोरिजहरूमा इफेक्ट गर्न थाल्छ, डिसिजन मेकिङमा यो गरौँ कि नगरौँ भन्ने पहिलाभन्दा डर लाग्ने या गर्न नसक्ने यस्तो हुन्छ, प्रब्लम सल्भ गर्नलाई अप्ठ्यारो हुन्छ है, सोचहरू आउँछ म त केही गर्न सक्दिनँ रहेछु, एउटा सानो कुरा बिग्रिने बित्तिकै पनि ला मेरो जिन्दगी त खत्तमै भयो, बर्बाद भयो म, हो यस्तो खालको सोच्ने प्याटर्नहरूमा पनि चेन्जेसहरू आइरहेको हुन्छ। अनि यसकै लक्षणहरूमा चाहिँ हुन चाहिँ यिनीहरू मुड डिसअर्डरै भनेर डिप्रेसन एन्जाइटीलाई राख्दा भयो, तर यसको चाहिँ लक्षणहरू चाहिँ अलिकति फरक फरक हुन्छ, ड्युरेसन हुन्छन्।
ए
अनि तपाईँको दैनिकी जीवनमा तपाईँको सम्बन्धमा यसले चाहिँ एकदमै सिग्निफिकेन्ट असर परेको हुन्छ डिसअर्डरै भन्नको लागि चाहिँ।
ए
यिनीहरूको लेभल पनि हुन्छ होला नि त होइन, माइल्ड लेभल अथवा एक्सट्रिम लेभल।
हजुर एकदमै हुन्छ, माइल्ड, मोडरेट, सिभियर लेभलसम्म हुन्छ। अब माइल्डलीमा चाहिँ तपाईँको अलिअलि सोचमा परिवर्तनहरू आउने, इमोसन्सहरूलाई तपाईँले रेगुलेट गर्न अप्ठ्यारो हुने, जिउ हात अलिकति गले जस्तो हुने या फिजियोलोजिकल केही चेन्जेसहरू आफ्नो शरीरमा देखिने जस्तो हुन्छ। सिभियरमा यही कुराहरू चाहिँ अलिकति ज्यादा नै हुन्छ है।
एक्सट्रिममा जाने भयो, अलिक धेरै देखाउने मुडी टाइपको देखिने भयो त्यसमा चाहिँ।
ए
अब सिभियर हुँदाखेरि मुडी जस्तो हामीले मुडी भन्ने टर्म पनि युज गर्छौँ नि, यो त कस्तो मुडी छ, मुडी पनि भनेको मुड चेन्ज धेरै भइरहने मान्छेहरू पनि यस्तो देखिन्छ कि एग्रेसिभ बिहेभियर, पहिला चाहिँ एकदमै प्रोभोक गर्नुपर्ने अनि बल्ल रिसाउने मान्छेले केही सानो कुरा भन्ने बित्तिकै झनक्क झर्किन्छ।
झनन्न रिसाइहाल्ने हो।
हो यो भनेको पनि तपाईँको अब मुडहरूमा चेन्जेसहरू हुन थालेको, तपाईँको भावनामा परिवर्तन हुन थालेको, यसलाई चाहिँ हामीले चाहिँ शङ्काको दायरामा राख्न एकदमै मिल्ने कुराहरू हो।
ए हो हो।
अब यस्तै हुन्छ, तपाईँले माइल्ड, मोडरेट, सिभियर भन्नुभयो है, स्वस्थ भन्ने कुरा चाहिँ जति सिभियरमा पुग्यो ट्रिटमेन्ट रिकभर हुने समय त्यति नै लामो, त्यति नै जटिलता हुँदै जान्छ नि त। सो बेलैमा हामीले चाहिँ यो साइन सिम्टम्स यस्तो हुँदो रहेछ, परिवर्तन यस्तो आउँदो रहेछ, शारीरिक रूपमा पेटमा खराबी भइराख्ने, टाउको दुखिराख्ने, जिउ हात गले जस्तो हुने, डिप्रेसनको टेन्सन ज्यादा हुँदाखेरि तपाईँको यो ब्याक अफ the ब्रेनमा यहाँनिर दुखिरहने, अब यही मुडको समस्या, तपाईँको सोच्ने समस्या, तपाईँको मानसिक समस्याले गर्दा तपाईँको शारीरिक स्वास्थ्यमा पनि एकदमै धेरै चेन्जेसहरू आउँछ, प्रेसरको रोगीहरूमा देखिन्छ,
यो फिजिकल पेन पनि हुने रहेछ।
एकदमै हुन्छ। साइकोलोजिकल कारणले फिजिकल पेन एकदमै हुन्छ।
त्यो फिजिकल पेन पनि कुन पार्टमा हुने भन्ने हुन्छ कि
प्रायः तपाईँको पेट सम्बन्धी समस्या एकदमै हुन्छ, हात खुट्टा दुख्नेहरू चाहिँ समस्याहरू हुन्छ, झमझमाउने समस्या हुन्छ, लाटो भए जस्तो हुने, हिँड्नलाई अप्ठ्यारो भए जस्तो हुन्छ, म ढल्छु कि क्या हो, सन्तुलन बिगार्छु कि क्या हो भन्ने
ए ए ए
त्यो एक किसिमले त्यो लाटो हुने, खुट्टा झम्झमाउने टर्म्स यसो हेर्दाखेरि त नर्भ तरिकातिर जाने भयो कि न्युरो तरिकातिर जाने भयो कि भन्ने पनि हुन्छ नि त।
खालको देखिन्छ। त्यही त अब हाम्रो यस्तो हुन्छ, माइन्ड एन्ड बडीको कनेक्सन हुन्छ क्या, मेरो सोचले मेरो व्यवहारमा परिवर्तन ल्याउँछ क्या। ला केही न केही नराम्रै हुँदैछ भन्ने घटना मैले जतिखेर पनि सोचिरहेँ भने मेरो शरीर त्यो खतरासँग लड्नको लागि रेडी भइरहन्छ, जसलाई चाहिँ हामीले चाहिँ केमिकल चेन्जेसहरू हुन्छ, हर्मोनल चेन्जेस हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मुटुको धड्कन ढङढङ ढङढङ हुने, धेरै एकदमै सोच्ने, एकदम भिजिलेन्सी हुने।
हो हो हो।
कहिले त्यत्तिकै पनि हताश, केही डरले झ्यास्स हुने, केही आउँछ कि मलाई एट्याक आउँछ कि टाइपको सोच्ने टाइपको नि आउँछ।
हजुर हजुर हो, यो पनि हुन्छ, यो एन्जाइटीमा हुने एकदमै एउटा लक्षणहरूमध्ये यो पनि हो।
यो फेरि धेरै डराइराख्ने भयो भने त्यो मुटुमा समस्या हुँदैन? त्यो मुटुमा प्रब्लम आउने हुन्छ कि हुँदैन सिधै?
अब हेर्नुहोस्, वनको बाघले होइन मनको बाघले खान्छ भन्छ नि।
अँ अँ अँ
वनमा गएँ मैले बाघ देखेँ, मेरो शरीर आत्तिन्छ नि त, एकदमै नेचुरल रियाक्सन हो है, आत्तिनै पर्यो, किनभने फाइट अर फ्लाइटको स्टेटमा हामी आउँछौँ।
हो।
अब म त्यहाँबाट तुरन्त भाग्छु, ठिक छ। अब मेरो वनको बाघ, त्यहाँ वनमा बाघ छ, मेरो घरमा गाई गोठ छ, म घाँस ल्याउनु, अब बाघ छ छैन मलाई थाहा छैन, कसैले सुनाएर छ, मलाई अहिले के छ रियल थाहा छैन, तर वनमा बाघ छ, वनमा बाघ छ, त्यस्तो छ भनेर मैले मनमा यही कुरा खेलाइराखेँ, पछि के होला, कस्तो होला, ला के हो कस्तो हो भन्ने कुराहरू मनमा भएर अब शरीरले चाहिँ उसको लागि चाहिँ त्यो रियल थ्रेट नै हुन्छ क्या, ऊ रियल डेन्जरमै हुन्छ शरीर चाहिँ। अब त त्यससँग फाइट गर्न थाल्छ क्या। अब फाइट गर्नको लागि जस्तो तपाईँले साँच्चीको बाघ देख्दाखेरि जसरी भाग्नुहुन्छ तपाईँ, शरीर त्यस्तै गर्छ, हात खुट्टामा एकदमै धेरै इनर्जी गरिदिने, पेटमा पाचन शक्तिहरू कमजोर गरेर तपाईँको भाग्नको लागि खुट्टाहरूमा या दिमागमा सोच्नको लागि त्यस्तो त्यस्तोमातिर धेरै च्यानलाइज हुन्छ, नर्भ्सहरू जुन ब्लड फ्लोहरू अलिकति हाई जस्तो हुन थाल्छ। अनि त्यसले गर्दाखेरि लङ टर्ममा चाहिँ एकदमै सिग्निफिकेन्ट असरहरू चाहिँ देखिन्छ।
देखिन सक्छ सम्भावना।
धेरै चिन्तित मान्छे, चिन्ता लिइरहने मान्छेलाई ब्लड प्रेसरको समस्या, कोलेस्ट्रोलको समस्या, धेरै किसिमको रोगहरूमा चाँडो रिकभर हुने समस्या, जो एकदमै रोगहरूप्रति लिएर अब आफ्टर सर्जरी जो मान्छे अलिकति उहाँले काउन्सिलिङ पाउनु पऱ्यो, फर इक्जाम्पल रोगको बारेमा थाहा पाउनुभयो कति चाँडो निको हुन्छ, म कस्तो गर्छु, उहाँले अलिकति पोजिटिभ एटिट्युड राख्नुभयो, म चाँडै निको हुँदैछु भनेर, उहाँको एकदमै राम्रो रिकभरी देखिन्छ। त्यही ठाउँमा त्यही अपरेसन त्यस्तै खालको पेसेन्टलाई गरेको छ भने उहाँ बाहिर, तर उहाँको चाहिँ सोसल सपोर्ट छैन, मान्छे छैन आफन्त, अब बाहिर गइसकेपछि रोग त लाग्यो, रोग गइसकेपछि अब फेरि अर्को तनाव छ, फाइनेन्सियल स्ट्रेस त्यहाँनिर छँदैछ, अब मेरो जिन्दगी नै यस्तै रहेछ, म झन् बिरामी परेँ, अस्तिदेखि बिरामी परि नै रहेको छु, म फेरि बिरामी पर्छु, यस्तो यस्तो सोच हुने खालको नकारात्मक थट्सहरू आइरहँदाखेरि चाहिँ शारीरिक रूपमा रिकभर पनि ढिलो हुन्छ।
हो हो हो
तपाईँले भनेकै प्रश्नमा जोड्दाखेरि चाहिँ त्यसो भए त यो त माइन्ड र बडी त एकअर्कासँग त एकदमै नजिकै रहेछ नि त।
हो हो।
हो हो।
त्यो शारीरिक स्वास्थ्यलाई मैले राम्रो बनाउनलाई त मानसिक स्वास्थ्य पनि त गर्नुपर्ने रहेछ त।
हामीले पोजिटिभ एटिट्युड लिएर म छिट्टै ठिक हुन्छु, मलाई यो अहिले जे रोग लागिरहेको छ यो क्षणिक हो, म ठिक भइहाल्छु भन्ने टाइपको पोजिटिभ एटिट्युड लिँदै गयो भने चाहिँ छिटो रोगहरू पनि कम, छिटो ठिक हुने हुन्छ होला होइन?
हो।
एकदमै राम्रो कुरा गर्नुभयो।
तर समस्या धेरै हुने मान्छेलाई त यो सोच आउनु त एकदमै गाह्रो छ नि त, उसको लागि त सबैजना।
त्यो त हो,
अनि त्यसको लागि चाहिँ
हामीले हेर्दाखेरि चाहिँ हामीले अर्को बिरामीलाई हेर्दाखेरि चाहिँ उसमा त्यो आओस् भन्ने हुन्छ, तर उसमा साँच्चै नै भएको
हुन्छ।
बिरामी भन्दा पनि समस्या भएको मान्छेमा रोगी नै भनेर किन त्यसरी गर्नु, सबैलाई हामीलाई केही न केही समस्या काहीँ न काहीँ जिन्दगीभरि कसैले हामीले लाइफमा एक न एकचोटि सबैजना मान्छेहरूले, संसारभरिको मान्छेले कुनै न कुनै किसिमको इलनेस नभए पनि मानसिक समस्या हामीबाट गएकै हुन्छौँ है।
छ समस्या भएको मान्छेमा होइन। हो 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 हो।
मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै म केही कुरामा समस्यामा परेँ अथवा म केही बिरामी भयो अथवा केही भयो भने ला मलाई चाहिँ यस्तो समस्या पऱ्यो, म ठिक नहुने हो कि, मलाई यस्तो नहुने हो कि भन्ने भन्दा पनि म चाहिँ के सोच्छु भने यो समस्या हो, यो समस्या मेरो लाइफ त म अझ यति वर्षसम्म बाँच्छु, यो समस्या जब मेरो यति मिनटको अथवा यति दिनको होला, म ठिक भइहाल्छु नि यति दिनपछि त भन्ने त्यो एटिट्युड लिएर हिँड्छु कि म।
त्यो त एकदमै राम्रो एटिट्युड हो नि। तपाईँले हो यस्तो अब एकदमै सिभियर भन्नुभयो नि, माइल्डमा मोडरेटमा यस्तो खालको थट्सहरू ल्याउन सक्ने सेल्फ हेल्प गरेर
तर उहाँले भन्नुको कुरा चाहिँ उहाँको स्टार्टिङ फेजमा साना साना प्रब्लम्सहरू आउँदा मात्रै हो क्या त्यो।
हुँदा, तर तपाईँको मल्टिपल छ, तपाईँको ठिक हुनुभन्दा अगाडि नै तपाईँको व्यापारमा डुब्नु भएको छ, परीक्षामा फेल हुनुभएको छ, डाइभोर्स भएको छ, घरमा कोही आफन्त नजिकको मान्छे बित्नु भएको छ, घटनाहरूको पनि त मल्टिपल इभेन्ट्सहरू भइरहेछ।
हो हो।
अनि यो पनि भयो भनेपछि त तपाईँ त जो मान्छेको अपरेसन मात्रै भएको र तपाईँको यति घटना भएको मान्छेमा सोच्ने तरिका त फरक पर्छ नि त।
हो हो हो
फरक हुन्छ।
हो एक्ज्याक्टली।
हो हो।
अब यो फरक पर्दाखेरि चाहिँ के गर्न सकिएला त नि है? अनि यस्तो बेला चाहिँ हामीले मनोपरामर्श लिनु पर्यो, जिपीसम्म गएर भेट्नु पर्यो, साइकेट्रिस्टसँग कन्सल्ट गर्नु पर्यो।
तर यस्तो समस्या भएको मान्छेहरू एकदमै नजाने कोहीसँग भित्रभित्रै दबाएर राख्ने हुन्छ क्या सौरभजी, होइन? दबाएर राख्ने, लुकाउने, कसैलाई सेयर नगर्ने, होइन? अब अझै बेसी त केटाहरूमा हुन्छ होला, कसैलाई भन्दै नभन्ने। यो चाहिँ के हो, कहाँ जाने, कसलाई भेट्ने, यो एकदम इजी वे चाहिँ के हुन्छ होला यसको?
एकदम तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो यो चाहिँ एकदम।
हामीले त भन्नलाई सजिलो हुन्छ, तर समस्या भइसकेको मान्छेलाई त कोसँग गएर व्यक्त गर्ने? फेरि हाम्रो समाजमा त्यस्तो धेरै मानसिक समस्यालाई सिरियस लिइँदैन क्या, होइन?
अब हामीले कसैलाई भन्यो भने मलाई यस्तो यस्तो भइरहेछ भने यस्तो नि हुन्छ भन्ने टाइपको हुन्छ नि त।
हाँसिदिने, मजाक उडाइदिने हुन्छ क्या, मजाक उडा ए के यत्रो सानो समस्या भएको छ, हावा नाटक हो टाइपको पनि एउटा छ क्या त्यो।
भर्खरको यत्रै छस्, बुढेसकालमा के होला तेरो भन्ने हुन्छ नि यो।
त्यस्तो हुन्छ नि। अब यो के छ यसको?
अब यो त चेतनाकै कमी हुनु पर्यो है, ज्ञानको कमी। यस्तो खालको समस्या भनेको चाहिँ सिरियसली कसरी हुन्छ यसको,
त्यो चाहिँ आफूसँग वरिपरि भएका मान्छेसँगको चेतनाको कमी भयो है। अब हाम्रो चाहिँ के छ भने मलाई त्यो समस्या भइरहेछ भने मैले कसरी खुलेर कहाँ जानु पर्यो मेरो
त्यही त
होइन?
परामर्श।
हो। अब आफू तपाईँले आफ्नो समस्या आफूलाई छ भने चाहिँ गएर कहाँ भन्ने त, कसरी थाहा पाउने? पहिला अघि हामी लक्षणको कुरा गऱ्यौँ, मेरो विचारमा, सोचमा, मेरो शारीरिक रूपमा यी परिवर्तन आउँछ, यो लक्षणहरू मैले थाहा पाएँ अरे। अब तपाईँले भन्न मिल्ने भनेको नजिकको को हुन्छ तपाईँको चाहिँ विश्वासिलो मान्छे, जसलाई जोसँग तपाईँ सेफ महसुस गर्नुहुन्छ उहाँसँग गएर व्यक्त गर्ने। तपाईँको ड्याड हुनुहुन्छ, मम हुनुहुन्छ, ड्याड ममलाई भन्न अप्ठ्यारो हुन्छ, तपाईँको साथी हुनुहुन्छ, उहाँसँग गएर सल्लाह लिने कि होइन भने त इन्टरनेटमा गएर एकचोटि हेर्ने कि मलाई यस्तो भइरहेछ यो भनेको के हो भनेर, होइन भने यस्तै यस्तै खालको कहीँ युट्युबमा हेर्ने कि त्यहाँबाट कसरी अगाडि बढ्ने हुन्छ। ठिक छ। अब यो हुँदै गयो अरे धेरै, त्यही पनि सक्नु भएन उहाँले भने जस्तो मनमै दबाएर राख्ने, किन देखाउनु, म गएँ भने त म कहिलेकाहीँ आफूलाई स्वीकार्न पनि अप्ठ्यारो हुन्छ त, मलाई समस्या छ भनेर।
हुन्छ नि, हो नि, हो नि।
हामी त मान्छे नि त डिफेन्सिभ हुन्छौँ नि त। अब मलाई समस्या छ बरु म त्यसलाई लडेर जसरी पनि गर्छु भनेर, धाकौँ बरु जस्तो सुकै हो जस्तो सुकै न, म जसरी भए पनि गर्छु गर्छु, बरु कसैलाई भन्दिनँ भन्ने पनि हुन्छ है।
हो,
मैले अरूलाई भने त म आफै बढन भइदिन्छु कि भन्ने पनि हुन्छ। अनि यस्तै आफू अरूलाई बढन हुन्छु अनि आफूले हेल्प लिन सकिँदैन, होपलेस हुँदै गएपछि चाहिँ सुसाइडको रेट एकदमै हाई हुन्छ। केटा मान्छेको तपाईँले भने जस्तै होइन, धेरै त केटा मान्छेले सक्दैनन्। मैले तपाईँको एज बिङ केटा तपाईँको एक्सपिरियन्स होला। अब डाटामा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ सुसाइडल रेट हेर्ने हो भने चाहिँ केटा मान्छेमा चाहिँ हाई छ। 18 वर्षदेखि माथिको जुन हुन्छ नि हामी युवाहरूमा, यस्तो जवानहरूमा चाहिँ 18 वर्षदेखि माथिको केटा र केटीको कम्पेरिजन गर्दाखेरि चाहिँ केटी मान्छेभन्दा 2 गुणा जस्तो केटा मान्छेको सुसाइडल रेट हाई छ। भनेपछि त हामीले इमोसनल रेगुलेसन आउँदैन रहेछ नि त, भावनालाई तपाईँलाई रेगुलेट गर्न आउँदैन रहेछ नि त, कसरी गर्ने त? सब तपाईँ सक्नुहुन्न भने त तपाईँले हेल्प लिनु पऱ्यो, कहाँबाट लिने त? सुसाइडको लागि या मानसिक समस्या छ बुझ्नको लागि त्यस्तो केही छ भने चाहिँ हाम्रो नेपाल सरकारले 1166 भन्ने एउटा टोल फ्री नम्बर छ है, त्यसमा फोन गरेँ 1166 1166, ओके।
11 1166।
त्यहाँनिर मानसिक अस्पतालमा सुसाइडल हटलाइन भनेर राख्ने भएको छ होला। त्यहाँ हजुरले फोन गरेर यस्तो भइरहेछ, गाह्रो छ, कोहीसँग छैन भने पनि त्यहाँनिर त हुनुहुन्छ नि त। हो, अब नन जजमेन्टल सुन्ने खालको कान पनि त चाहियो जसले तपाईँको समस्यालाई समाधान गर्न सक्नुहुन्छ।
चाहियो चाहियो।
त्यसको लागि चाहिँ तपाईँले चिकित्सकसँग गएर मद्दत लिँदा भयो।
हो हो हो।
हरेक सरकारी अस्पतालमा कोही न कोही साइकेट्रिस्टहरू हुनुहुन्छ, जसले चाहिँ मनको रोगसँग रिलेटेड कामहरू गर्नुहुन्छ, उहाँसँग गएर लिने, सुझाव लिने। होइन, नजिकको आफन्त को हुनुहुन्छ, आफूभन्दा ठुलो मान्छे को हुनुहुन्छ जसलाई यो कुरा उहाँले बुझ्छु जस्तो लाग्छ, उहाँसँग गएर तपाईँले सेयर गर्ने। तपाईँले स्टुडेन्ट हो, घरमा यस्तो कुरा भन्न अप्ठ्यारो लाग्छ भने चाहिँ तपाईँको स्कुलभित्रको पनि स्कुल काउन्सिलर हुन्छ, काउन्सिलर टिचरहरू हुन्छ है, कुनै टिचरहरूलाई त्यसरी भन्न सकियो या काउन्सिलरलाई भन्न सकियो, चाहिँदो हेल्प माग्न सकियो, यसरी चाहिँ हामीले गर्न सकिन्छ।
अनि सौरभजी, यो गटर पोइटको के सिन हो?
हजुर,
तपाईँ एकदमै है राम्रो लेख्ने मान्छे, मैले त अलिअलि सुनेको पनि छु होइन, अझै मजाले यसको बारेमा बताइदिनु न, यो के हो, कोबाट प्रभावित हुनुभएको हो कि तपाईँ यो लेख्ने के हो यो?
त्यस्तो प्रभावित नै भन्ने त होइन, म लेखक पनि होइन, पहिलो कुरो चाहिँ त्यसरी बुझौँ। मेरो साथी तपाईँहरू गाउने मान्छे भएर होइन, साथीलाई एउटा लेखेको छु भनेर उसलाई मन परेर म गाइदिन्छु नि त भनेको कारणले चाहिँ तपाईँलाई चाहिँ राम्रो लागेको हो होइन भने चाहिँ मेरो चाहिँ लेख्ने चाहिँ शैली भने चाहिँ अब गटर पोइन्टबाट चाहिँ म इन्सपायर भएको भने चाहिँ म गटर भनेको नाला भनेर बुझौँ है।
त्यस्तो होइन, राम्रै छ।
त्यो चाहिँ जुन चाहिँ फालिन्छ
नाला गनाउने हिलो नाला, नाली नाली।
नाली
है, अब कथा होइन त्यहाँ पनि हुन्छ है।
नाली
हामी चाहिँ मनमा पनि जहिले पोजिटिभ राम्रो पक्षहरू मात्रै देखाउन खोज्छौँ बाहिर समाजलाई चाहिँ, सोसियल मिडियामा पनि तपाईँहरूले गरिन्छ नि त, ए उहाँ घुमेको त्यहाँ घुमेको, तर वास्तविक रूपमा म जस्तो महसुस गर्दैछु त्यो त बाहिर व्यक्त हुँदैन। त्यसलाई हामी भर्सक लुकाउँछौँ, दबाउँछौँ भन्नु पनि त्यो दबेर दबेर जुन बगेको ठाउँ हुन्छ है, हो त्यो पार्टलाई चाहिँ मैले चाहिँ यसरी ओके त्यसरी चाहिँ यो भावनालाई पनि व्यक्त गर्नलाई लिट्रेचरलाई एउटा लेख्ने शैलीलाई युज गरौँ न भनेर चाहिँ मैले विचार गरेको।
हुँदैन हुँदैन।
लेख्दै जाने चाहिँ अब कहिले काहीँ मन लाग्दा लेख्ने, यसरी साथीभाइले मन पऱ्यो
होइन होइन, आज एउटा सुनेरै सुरु गरौँ।
गटरको गहिराइबाट
होइन, आज सुनेर सौरभजी केही छ भने एउटा सुनिदिउँ, केही छ भने सुनिदिउँ, एक दुईवटा त सुन्नु परिहाल्यो नि,
त्यस्तो गरेको होइन।
छोटो मिठो राम्रो,
हुन्छ हुन्छ, फरक परेन।
एक दुईवटा त सुन्नु पर्यो। एउटा तपाईँलाई लेख्दा पनि एकदमै मलाई पनि बवाल मन परेको, आफैले लेखेको बवाल लागेको टाइपको हुन्छ नि कोही,
अब मलाई हेर्नु आफूले मेरो त्यो राम्रो बानी चाहिँ मलाई आफूले लेखेको भर्सक राम्रो लाग्दैन होइन,
त्यो सबैलाई होला।
त्यो राम्रो कुरा हो है।
सबैलाई अलिकति त्यस्तै होइन, राम्रो त होइन होइन, त्यही पनि तर पोजिटिभ रिगार्ड राम्रो छ भने राम्रो महसुस पनि गर्न सक्नुपर्छ होइन।
मैले लेखेकै बवाल हो भन्ने भयो भने त फेरि लेख्नै छोड्छ।
तर मलाई चाहिँ मेरो व्यक्तिगत, तर साथीभाइसँग यसरी बस्दाखेरि कहिले कुरा हुँदाखेरि सुन न भन्दाखेरि उनीहरूले मन पराएको फेरि भन्न फेरि भन्न भनेको चाहिँ
अब आफूलाई लेख्न नआउने चिज अरूलाई लेखिदियो भने त त्यसै पनि राम्रो लागिहाल्छ नि।
त्यही एनिवेज त्यसमा चाहिँ एउटा बागमती भन्ने मैले लेखेको थिएँ है, त्यही भने मैले है तपाईँहरूलाई
हुन्छ।
हुन्छ
त्यही सुनाउँछु है त। म बागमती, म बागमती फोहोरी छु, बोकी हिँड्छु तिम्रा पापहरू, म ऐना चर्केको देखाइरहन्छु तिम्रा कुरूप रङहरू, म बागमती फोहोरी छु। म दानव तिम्रो सपनाको, म दानव तिम्रो सपनाको सताइरहन्छु तिम्रो निदरीहरू, म दोषी तिम्रो चस्माको लुकाइरहन्छु तिता यथार्थहरू, म बागमती फोहोरी छु, म बागमती फोहोरी छु।
आहा हा।
यो ठ्याक्कै अहिले चाहिँ गटर पोइन्टकै एउटा पहिचानै टाइपको आयो त।
गटर पोइन्टको एउटा पहिचानै हो क्या, कस्तो मिठो लेख्नुहुन्छ क्या।
तर राम्रो राम्रो बागमतीको कुरालाई लिएर बागमतीले भनिरहेको चिज हो नि त।
अब पाप पखाल्न गइन्छ नि त, फालिन्छ, अब हाम्रो फोहोर पनि बोकेर जान्छ बागमतीले, त्यहीँबाट चाहिँ मलाई चाहिँ सेताखेरि होइन फोहोर मैले त्यहीँ गएर पनि मिसिँदो रहेछ होइन।
हो हो हो।
अनि बागमतीले के गर्छ भनेर अब कसरी
मानिसले निकालेका हरेक किसिमका फोहोरहरू त्यहीँ गएर,
अब मेटाफोरिकली बुझ्दा पनि हुन्छ, यो कसरी बुझ्ने, सुन्नेको भरमा भन्नुपर्छ। अब हामीले लेख्ने मान्छे कि लेख्न चाहिँ लेखिन्छ
यसलाई त मेटाफोरिक तरिकाले भन्दाखेरि पनि तर यो त सिधै डाइरेक्ट हान्ने खालकै पनि छ क्या।
हुन्छ, त्यसरी बुझ्दा अझै राम्रो। बागमती सफा गर्नुपर्ने हो कि अब त्यसो भए हामीले हाम्रो बागमती सफा गरौँ भन्नु पनि पऱ्यो त्यसो भए होइन,
त्यही त हो हो, खालि पूजा गर्ने मात्रै भनेर भएन होइन, फोहोर सफा पनि गर्नु पर्यो।
भएन, सफा पनि गर्नु, फोहोर पनि नगर्नु।
तपाईँले यो लेख्नु त भयो, तपाईँ घरमा अरूले पनि लेख्नुहुन्छ यसरी?
मलाई ज्ञान भएसम्म चाहिँ छैन।
छैन।
अब घरबाट प्रभावित भन्दा पनि म साथीभाइबाट, आफ्नो एक्सपिरियन्सबाट, अनि यसो लिट्रेचरमा, लेखाइमा, गानामा, सङ्गीतमा यसो अलिकति मोह छ मेरो, अनि त्यही भएर यसो कहिलेकाहीँ यसो कोरौँ न भनेर साथीभाइले मन पराइदिने त्यही ठुलो।
अब फेरि मैले घरको कुरा तपाईँलाई सोधेँ कसरी लेख्छ कि भनेर, अब हाम्रो त्यही अब मानसिक समस्याको तरिकाले जाँदाखेरि जो कोही मान्छेहरूलाई त्यो समस्या देखिन्छ भने त्यो जिनको के देखिन्छ, त्यसमा जिनले पनि असर पारेको हुन्छ
एकदम समस्याको कसरी हुन्छ भन्ने बुझ्ने रूपमा चाहिँ हामीले बायो साइको सोसल मोडल तिनवटा नजरबाट हेर्न सकिन्छ क्या।
समस्या।
शारीरिक रूपमा हुने परिवर्तन या मेरो जेनेटिक, मेरो हेरिडिटीमा पहिलेदेखि आइरहेछ, मेरो जिनले क्यारी गरिरहेछ भने चाहिँ मलाई हुने चान्सेस जहिले पनि हाई नै हुन्छ है। त्यही भएर यो जिनसँग रिलेटेड एकदमै छ। कस्तो मेकानिजम हुन्छ भनेर गहिरोमा जानुभन्दा पनि मेरो परिवारमा कसैलाई पहिले मानसिक समस्या भइसकेको छ म उहाँहरूको छोराछोरी र मेरो बेलैमा म त्यस्तो परिस्थिति, कुनै गाह्रो परिस्थितिबाट गएँ भने चाहिँ मलाई मानसिक समस्याले छुने चान्सेस चाहिँ मेरो जहिले पनि हाई नै हुन्छ।
ओके।
त्यो चाहिँ मान्छे पछि पनि फरक पर्छ, तर हुन सक्ने चाहिँ चान्स चाहिँ हाई पनि हुन्छ।
ए ए
जस्तो एडिक्सनमा कोही दुईजना साथीले सँगै चुरोट खान स्टार्ट गर्नुभयो होला, एउटा साथीले चटक्कै छोडिदिनु होला, 4 महिना 6 महिना 8 महिना भएपछि उहाँलाई त्यसपछि खानै मन लाग्दैन। तपाईँले त्यही प्रयास गर्नु, तर तपाईँलाई क्रेभिङ हुन्छ। तपाईँको ड्याडले पनि खानुहुन्छ, एउटा तपाईँले सोसाइटीमा नर्मली सबैले खाएको देखिरहनु भएको छ, तपाईँको ड्याडले पनि खानुहुन्छ, तपाईँको हजुरबाको पनि उसमा थियो, हेरिडिटीमा यो लाइनमा पनि देखेको छ भनेपछि त्यसरी नै त्यो स्वभाव तपाईँमा पनि आउन सक्छ।
त्यसो भए तपाईँको मैले कुरा काटेँ, तपाईँले दिनभर बसेर मानसिक समस्याको मान्छेहरूलाई चाहिँ भेटिराख्नुहुन्छ यसरी बसेर होइन?
दिनभर केसेस हुँदाखेरि हजुर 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 क्लाइन्टहरूसँग हजुर
केसेस हुँदाखेरि त बसिराख्नुहुन्छ नि त दिनभर। बिरामीको नेगेटिभ एनर्जी तपाईँहरूमा सर्ने चान्सेस के छ क्या? त्यो हुन्छ त्यस्तो?
हजुर। अब त्योभन्दा पनि बिरामीलाई मेरो पोजिटिभ इनर्जी जान्छ कि भन्ने पनि त हुन्छ।
एनर्जी बाइपास पनि हुन्छ।
बाइपासकै कुरा गर्दैछु क्या मैले।
बाइपासमा त्यही त एम्पेथिक हुँदाखेरि उहाँको कुराहरू सुन्दाखेरि एकदमै धेरै किसिमको एक्सपिरियन्स हुन्छ मान्छेको, एकदमै ट्रमेटिक एक्सपिरियन्सहरू पनि सुन्नुपर्ने हुन्छ यस्तो पेसाहरूमा है। त्यस्तोमा हुन्छ, असर गर्छ। अब यस्तोलाई व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, सेल्फ केयर गर्नु पर्यो।
तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ आफूलाई त्यस्तो भयो भने आफूलाई चाहिँ क्या?
हो, अघि भर्खर मैले लेख्छु भने एउटा मेरो प्यासन लेख्नमा म त्यता जान्छु, कहिलेकाहीँ म गिटार बजाउँछु, म साथीभाइसँग भेट्न जान्छु, सोसल सपोर्ट लिन्छु, अनि प्लस आफ्नै फिल्डको मेरो सिनियरहरू जो हुनुहुन्छ उहाँहरूसँग गएर केसको बारेमा कुराहरू गरिन्छ।
हो।
मलाई यस्तो यस्तो कुरा सुन्दाखेरि चाहिँ म आफैलाई गाह्रो भयो, त्यस्तो हुँदाखेरि मैले के गर्ने भनेर उहाँहरूसँग पनि सुझाव लिन्छ है।
तर यस्तो धेरै बिरामीलाई होइन परामर्श दिने मान्छेहरू होइन, तपाईँहरूले त्यसरी दिइराख्नु भएको हुन्छ, तर सुसाइड केसमा चाहिँ बढी यस्तै साइकोलोजिस्टहरू हुनुहुन्छ भन्छ, हो त? यो के छ? मैले सुनेको है, यो सुनेको हो, मेरो कुरा हो।
साइकोलोजी भन्दा पनि धेरै चाहिँ अब हेल्थ प्रोफेसनमा चाहिँ है, स्वास्थ्य सम्बन्धी पेसामा आबद्ध हुने मान्छेहरूमा चाहिँ मानसिक स्वास्थ्यको गाह्रोपनहरू चाहिँ एकदमै हाई छ, सुसाइडल पनि हाई छ।
हजुर।
अब तपाईँ मेडिकल फिल्डकै मान्छेहरूलाई हेर्नु, उहाँहरूको ड्युटी आवरहरू हेर्नु, 72 घन्टा, 34 घन्टा, 26 घन्टा हुन्छ। उहाँहरूले वर्क र लाइफ ब्यालेन्स गर्न गाह्रो हुन्छ। अनि झन् त्यसमाथि उहाँहरूले एक्सिडेन्ट केस हेरिरहेको हुन्छ है, इमर्जेन्सीमा काम गर्दै हुन्छ, इमर्जेन्सीमा हरेक किसिमको केस आएर हुन्छ, कसैले एक्सिडेन्ट भएर आएको हुन्छ, त्यस्तो कुराहरूसँग हामी स्टिमुलेट भइरहेको हुन्छ नि त। अनि त्यस्तोमा आफूलाई स्याहार सुसार आफ्नोमा कमी कमजोरी हुँदै गएपछि चाहिँ मान्छेमा चाहिँ हामी पनि त मान्छे नै हो, सबैजना मान्छे नै हो नि त।
ए ए
सुविधा तपाईँहरूलाई सेवा जसले दिनुहुन्छ स्वास्थ्य सम्बन्धी, उहाँहरू पनि मान्छे हो, उहाँहरू पनि त्यस्तो, तर उहाँहरूको पनि म्यानेज गर्ने तरिका चाहिँ यस्तै नै हुन्छ। अब यसमा कुरा गर्दाखेरि स्ट्रेस हुन्छ, बर्नआउट हुन्छ कामको, अर्को भनेको तनाव हुन्छ। अब यसलाई त व्यवस्थापन त गर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
तनाव व्यवस्थापन गर्ने आफ्नो आफ्नो शैलीहरू हुन्छ, कसैले गाना सुनेर गर्छ, कसैले निन्द्रालाई एकदमै राम्रो बनाएर गर्छ, स्लिप हाइजिन मेन्टेन गरेर गर्छ, कसैले डाइटबाट मेन्टेन गर्छ।
कसैले अब आफ्नो त्यसलाई सिरियसली नलिएर यो मेरो प्रोफेसन हो, म प्रोफेसनको तरिकाले लिन्छु भनेर पनि त डिपली त्यो ठाउँमा जान नछिरे त भयो नि त, होइन र?
अनि त्यो त तपाईँको चोइस हो। तपाईँ सेवा दिने यो स्वास्थ्य सम्बन्धी पेसामा गइसकेपछि सेवा दिन्छु, मान्छेको राम्रोको हितकै लागि काम गर्छु भनेर जानुहुन्छ है। त्यसपछि अब यसमा म छिर्दै छिर्दिनँ भन्ने त हुँदैन। हेर्नुहोस्,
होइन, मैले भने प्रोफेसनल्ली भन्नाले इमोसनली त्यहाँ एट्याच नहुने बिरामीसँग, तर प्रोफेसनली यसलाई ठिक पार्नुपर्छ भन्ने तरिकाले लियो भने त कम हुन्छ नि त।
अब राम्रो त्यही हो, तर बिरामीले आएर तपाईँसँग राम्रो महसुस गर्नुको एउटा कारण भनेको चाहिँ के हुन्छ भन्दाखेरि नन जजमेन्टल, पोजिटिभ रिगार्ड्स र एम्पेथी हुनुपर्छ भन्छ कि है। जस्तो एम्पेथी भनिसकेपछि त मैले तपाईँको भावनाहरूलाई महसुस गर्न सक्नु पऱ्यो कि तपाईँ कस्तो ठाउँबाट गुज्रनु, तपाईँको समस्याहरू कस्तो खालको होला, सँगसँगै प्रोफेसनल्ली मैले कसरी लिने भनेर। अब तपाईँले राम्रो पक्ष जोड्नुभयो, एउटा कार्ल युङको छ क्या, कार्ल युङ भन्ने एकजना हुनुहुन्छ साइकोलोजिस्ट, उहाँ है ठुलै वरिष्ठहरूमध्ये उहाँ हो होइन, ठुलो मान्छे। अनि उहाँले चाहिँ एउटा भन्नुभयो क्या, know all the theories, know all the intervention, but when you are dealing with a human being, just be a human being है। तपाईँसँग मैले एकदमै पोजिटिभली जज गरेको छैन, यसले मलाई रोगी बनाउने हो कि, यो भनेपछि यसले मलाई अब तँलाई डिप्रेसन भन्ने हो कि, त्यस्तो खालको भाव भएपछि तपाईँले आफ्नो कुरा झन् व्यक्त पनि त गर्नुहुन्न नि त। त्यस्तो खालको हुँदैन यो सिटिङ चाहिँ। त्यही भएर अघि तपाईँले फेरि सोधेको प्रश्नमा मैले अलिक जोडेँ, कहाँ जाने, कसले सुन्छ त भन्ने कुराहरूमा चाहिँ। त्यही भएर हाम्रो यस्तो पढाइहरू जुन हुन्छ, as being a psychology, psychosocial काउन्सिलरहरू, साइकेट्रिस्टहरू, उहाँहरूलाई चाहिँ यसरी हामीले डिजाइन नै हुन्छ है। उहाँहरूको पढाइको कोर्समा आएको हुन्छ, कसरी गर्नुपर्छ उहाँको प्र्याक्टिसमा देख्नुहुन्छ। त्यही भएर they will know है कसरी सम्बन्ध गाँच्ने भनेर थेरापेटिक रिलेसनसिपको हुन्छ।
यो
यो हाम्रो कोभिड होइन, अनि त्यसपछि हाम्रो गएको 72मा गएको भूकम्प, त्यहाँपछि चाहिँ एकदमै धेरै मानसिक समस्याहरू चाहिँ बढेर गएको छ।
अब 19सम्मको स्टडी हेरेर 19 पछिको स्टडिज हेर्दाखेरि चाहिँ यो इभेन्ट जुन भयो, यो पेन्डेमिकको भयो, हाम्रो अर्थक्वेक भयो, यसले चाहिँ मानसिक स्वास्थ्यमा एकदमै समस्याहरू चाहिँ लिएर आएको कुरा हो।
हजुर। बढेको छ भन्छ क्या है।
किनभने कि day to day life activities नै गर्न हामीलाई गाह्रो भएको दिनहरू पनि थियो है।
अँ थियो नि, एकदम एकदमै थियो, एकदम थियो,
सबैलाई तपाईँ हामीले पनि केही दिक्क लागेको, अल्छी लागेको होइन, वाक्क लागेको, त्यसमै यतिखेर पनि सुसाइडको रेटेडहरू पनि अलिकति रेटहरू बढेको, घर परिवारकै आफन्तहरू कोही कोभिड लागेर बित्नु भएको, अब भूकम्प पीडित ठाउँमा त्यो मान्छेहरूले चाहिँ आफ्नो घर गुमाउनु भएको, परिवारको कोही सदस्य गुमाएको, यसले एकदमै सिग्निफिकेन्ट असर चाहिँ देखाएको थियो।
बढेको हो नि, हो।
अनि यो चाहिँ यहाँ मात्रै होइन, संसारभरि यस्तो खालको भइसकेपछि चाहिँ धेरै समस्याहरू चाहिँ यसले लिएर आउँछ, मानसिक समस्याहरू चाहिँ यसले धेरै नै लिएर आउँछ यस्तो घटनापछि चाहिँ।
अनि टिनेजमा अलिकति ड्रग एडिक्सनहरू पनि बढेको भन्छ हो, त्यो हो त्यो।
टिनेजमा भन्दा पनि ड्रगको एडिक्सन चाहिँ एकदमै धेरै हाई रेसियोमा देखिने भनेको चाहिँ हजुरलाई 20 देखि 30 वर्षको उमेरसम्ममा हो।
20-30।
हाम्रो डाटाले चाहिँ अहिले भएको चाहिँ नेपालले गरेको डाटामा चाहिँ हाइएस्ट रेट धेरै देखिने भनेको चाहिँ 20 देखि 30 को उमेरमा चाहिँ देखिन्छ, तर सुरु हुने चाहिँ टिनेजबाट चाहिँ एकदमै धेरै छ।
यो ए यो मानसिक समस्या हुँदाखेरि चाहिँ कसैले चाहिँ एकदमै कुलतमा फस्ने यो वाला यस्तो यस्तो केस हुन्छ कि हुँदैन एकदमै?
हजुर एकदम एकदम, यो त कोपिङ मेकानिजम भन्छौँ नि हामी, कोप गरेको तनावलाई व्यवस्थापन कसरी गरेको भन्दाखेरि नसा लिएर, मलाई दिक्क लागिरहेछ, नराम्रो महसुस भइरहेछ, तनाव भइरहेछ, जिउ गले जस्तो भइरहेछ, दिमागमा कुरा खेलिरहेछ, गएर रक्सी खाइदियो, चुरोट खाइदियो, गाँजा खाइदियो भने त एकछिनको लागि त क्षणिक रमाइलो त पाइयो नि त।
तनावलाई व्यवस्था ए अँ
हो,
अब यही यसरी नै हामी बिस्तारै कुलतमा पनि पर्छौँ। मानसिक समस्याको कारणले कुलतमा फस्नु र कुलत गरेर मानसिक समस्यामा जानु पनि एकअर्कासँग चाहिँ एकदमै रिलेसनसिप छ यिनीहरूको चाहिँ।
दुइटै टर्म्स हुन सक्ने सम्भावना भयो।
मेन्टल इलनेस भनेको भन्दा सब्सटेन्स युज डिसअर्डर जुन छ हाम्रो है, त्यो भनेको चाहिँ मानसिक समस्या नै भनेर हामीले पढ्नै पर्ने हुन्छ, त्यो चाहिँ त्यसैमा पऱ्यो।
कोही कोही गएर एकान्तमा बसिदिने हुन्छ होइन, कोही कोही चाहिँ कुलतमा, तर त्यो आज खान्छु भोलि खान्छु भनेर त्यो रेगुलर हुने रहेछ क्या त्यसपछि त्यो।
हजुर हजुर, अब हेर्नुहोस्, कोही कोही तनाव भयो, कुलतमा जानुभयो, तपाईँलाई तनाव भयो, अब कुलत भनेर हामीले बुझ्दाखेरि त नसामा मात्र बुझ्छौँ नि त, त्यो पनि खानी, जाँड, रक्सी, चुरोट, गाँजा
त्यो बाहेक अरू पनि कुलत होला नि त।
हो, व्यवहारको पनि त कुलत हुन्छ त।
हुन्छ हो,
मोबाइल चलाउने के जस्तो लाग्छ तपाईँहरूलाई, होइन र?
पुरै कुलत हो त्यो एकदमै। अहिले त झनै धेरै ठुलो समस्या भएछ मोबाइलकै, मेन कुलत नै यही छ
चुरोट खाँदाखेरि जसरी तपाईँ हो,
हो हो।
होइन?
अब यही छ, मानसिक समस्या भएको मान्छेहरूले इन्टरनेट ज्यादा युज गर्ने पनि देखिएको छ है रिसर्चहरूमा। इन्टरनेट युज धेरै गरेर मानसिक समस्या भएको पनि देखिएको छ है। जस्तो नसा लिनुहुन्छ त्यो इन्टरनेट चलाउने पर्ने त्यसमै डिपेन्डेन्ट हुने पनि भएको छ।
एकछिन मोबाइल चार्जमा राखेर, चार्ज सकिसक्यो चार्जमा राखौँ नचलाउँ भन्दाखेरि पनि बेचैन हुने टाइपको क्या,
चार्ज लगाउँदै लगाउँदै हो, त्यसो भए त तपाईँले त शरीरले माग्न थालिसक्यो त, किन माग्छ त्यस्तो?
बेचैन छटपट।
बायोलोजिकल फ्याक्टर पनि हुन्छ त, डोपामिन भन्ने एउटा छोडिरहेको हुन्छ जुन चाहिँ रमाइलो फिल गुड केमिकल भन्छ क्या डोपामिनमा चाहिँ। तनावमा चाहिँ हाम्रो यो अरू अरू केमिकलहरू जसले चाहिँ छटपट बढाउँछ जस्तो होइन, त्यस्तो खालको हाम्रो केमिकलहरू हुन्छ छोडिरहेको हुन्छ जसले तनावमा एकदमै गाह्रो बनाउने छ। अब नसा गरिसकेपछि आनन्द आउने केमिकल छ त्यो माथि डोपामिन, आहा अहिले त मजा आयो, तनाव घटे जस्तो भयो, आनन्द भयो। भोलि फेरि त्यही गर्नुहुन्छ, 5 दिनसम्म रेगुलर गर्नुहुन्छ, छैटौँ दिन तपाईँको तनाव सकिसकेको हुन्छ, अब तपाईँ नयाँ तनाव बनाउनुहुन्छ, थप्नुहुन्छ।
नभएको तनाव आफैले क्रिएट गर्ने।
हो हो
पहिला तपाईँलाई समस्या हुँदैन थियो घरमा सानोतिनो कुरा हुँदाखेरि, अहिले घरमा सानोतिनो कुरा हुने बित्तिकै रक्सी खान थाल्नुहुन्छ, किन रक्सी खाएको भनेर एकदमै धेरै अब सुधार केन्द्रमै राखेको मान्छेहरूमा पनि होइन गएर हेर्दा म आफूले पनि इन्टर्न गर्दाखेरि मैले त्यहाँ पुगेको थिएँ एउटामा, कति ठाउँहरूमा जाँदाखेरि घरको समस्याको कारणले म नसा फेरि गर्छु, फेरि रक्सी खान थाल्छु, पिउन थाल्छु भन्ने पनि मान्छेहरू छन् क्या।
हो हो।
तनावले गर्दा गर्दै नसा लिने, अब नसा लिने ड्रग युजिङ बिहेभियरहरू झन् हाम्रो बढ्दै जान्छ क्या।
त्यो फेरि
अब ड्रग कसरी मैले लिने भनेर हामी अब त्यतातिर सोच्न जाने त, म मेरो स्वभावै फरक हुन थाल्छ नि, मेरो व्यवहारमा परिवर्तन आउन थाल्छ, म ढाँट्न थाल्छु, लुट्न थाल्छु, म चोर्नसम्म पनि जान थाल्छु।
हो हो हो
भएपछि बाबुआमालाई कस्तो होला के होला त्यस्तो म कसैको पनि, मलाई मेरो नसा पुरा गर्नु छ है। नसाको कुरा गर्नु म तपाईँले टिनेजको एकदमै राम्रो कुरा गर्नु, म चाहिँ बोर्डर लाइनमा है, म त आफै विराटनगरबाट भएर चाहिँ मैले मेरो नजिकको ठाउँबाट पनि मैले धेरै देखेको छु।
जसरी पनि। अँ
मेरो साथीभाइमा पनि कुलतमा फसेको साथीभाइहरू कसैले ज्यान गुमाएको पनि देखेको छु, कसैले कुलतबाट फर्केर आएर एकदमै राम्रो गरेको पनि देखेको छु है।
अँ अँ हो
समाजमा त्यस्तो फर्केर
छ।
होइन, मेरो पनि आँखा अगाडि कतिजना साथीहरू गए, यही कुलतबाटै गए।
आएर राम्रो गरेकाहरू छन्।
त्यस्तो गाह्रो गाह्रो हुन्छ क्या।
अब कसरी रोक्ने त भन्ने कुरा भयो नि त। अझ तपाईँलाई टिनेजदेखि त एकदम स्टार्ट हुन्छ हो, किन टिनेजमा त हाम्रो डिसिजन मेकिङ राम्रो हुँदैन, हाम्रो मजाले सोच्ने शक्ति मजाले भइसकेको हुँदैन, अडल्ट जस्तो हुँदैन टिनेजमा है।
अँ टिनेजबाट अलिकति। हो हो हो।
ब्रेनको के अगाडिको भाग फ्रन्टल लोब मजाले डेभलप भएको हुँदैन भन्छ है। त्यतिखेर हामी इम्पल्सिभ हुन्छौँ, जे पनि गरिदिने, नयाँ नयाँ कुरा ट्राई गरिदिने, त्यसले के हुन्छ भन्ने कुराको डर हुँदैन, रिस्क टेकिङ बिहेभियरमा इङ्गेज भइदिने है, बेसरी बाइक हानिदिने,
अँ अँ हो।
नयाँ कुरालाई आज यसो टेस्ट गरिदिउँ न टाइपको।
रक्सी नै खाएर हो, क्युरियस हुने, नयाँ कुरा एक्सपिरियन्स गर्न मन लाग्ने।
अँ
तर अब गर्नु नगर्नु सबै आफ्नै हातमा त हुन्छ, समाजको हातमा हुन्छ, परिस्थितिको हातमा हुन्छ, गाह्रो साह्रो धेरै कुराहरू हुन्छ।
हो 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 हो।
तर यो गरेपछि के हुन्छ कसो हुन्छ भन्ने चेतना त हुनु पऱ्यो नि त।
हो हो हो।
त्यसो उहाँले भने जस्तो 14-15को केटाकेटीहरू अलिकति चाँडै कुलतमा फस्ने चान्स देखिन्छ भनेपछि
हो हो। आजभोलि त अझ बेसी छ क्या यो, अझ बेसी छ।
त्यसो भए त हामीले त 14-15 वर्षमा स्कुल पढिरहेको बेलैमा 9-10मा गएर त यो मानसिक स्वास्थ्यसँग रिलेटेड हामीले त जानकारी दिनु हुनुपर्ने रहेछ नि त।
जानकारी होइन, अब स्कुलहरूबाटै उ गर्नुपर्ने रहेछ नि त होइन, परामर्शको कुराहरू त स्कुलबाटै सुरु गर्नुपर्ने रहेछ नि त
हुनुपर्ने रहेछ।
राम्रो जति सानो उमेरमा गएर मानसिक समस्याको बारेमा, मानसिक स्वास्थ्यको बारेमा हामी नजिकै हुन्छौँ, त्यति हामीलाई जिन्दगीमा अगाडि बढ्न सहज हुन्छ।
अहिले त। हो हो। त्यो स्कुलहरूमा त्यसको विषयमा क्लास भयो भने पछि भइहाल्यो भने पनि कोहीसँग सेयर गर्न डराउँदैनन् होला के सायद होइन,
त्यो पनि सेयर
एक्ज्याक्टली,
यो बारेमा खुल्नु पर्यो नि त कुनै कुरा।
गर्न पनि डराउँदैन। अनि अर्को कुरा आफूलाई भइरहेको छ, आफूलाई कसरी निर्मूल पार्ने भन्ने कुरा पनि त दिइसकेको हुन्छ नि त।
हो हो।
त्यसले गर्दाखेरि पछि हुने मानसिक समस्याहरू पनि कम हुने जान सक्छ नि त त्यो त।
हजुर हो। त्यही त सुरुमा अब एकैचोटि आएर यहाँनिर के परिवर्तन गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब चेतना, जनचेतना चाहिँ अलिकति साइको एजुकेट चाहिँ मान्छेलाई गऱ्यो भने बेलैदेखि त्यस्तो चाहिँ राम्रो हो। अब फेरि केटाकेटीमा मात्रै समस्याहरू देखिने हुँदैन है, बिस्तारै वृद्धमा पनि समस्या हुन्छ, मानसिक
त्यो
हुन्छ हुन्छ हुन्छ।
समस्याहरू।
अब त्यो केटाकेटीले पनि त उसले स्कुलमा सिकेको कुराहरू गएर आफ्नो वृद्ध बाआमाहरूलाई पनि त परामर्श गर्न सक्छ,
परामर्श भन्दा पनि उहाँले सेयर गर्न सक्नुहुन्छ।
सेयर गर्न सक्यो।
सेयर गर्न सक्नुहुन्छ।
अनि
अरूभन्दा पनि अब अनि कसरी चाहिँ भन्ने भन्दाखेरि तपाईँले त मलाई मनमा लागेको अघि कुरा मैले फेरि जोडेँ, व्यक्त गर्न अप्ठ्यारो हुन्छ भनेर, तर मैले नै तपाईँसँग आएर व्यक्त गरेँ अरे, तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
अँ अँ हो।
मैले आएर गोविन्दजी मलाई त हेर्नु न विगतको केही दिनदेखि एकदमै न्यास्रो मात्रै लागिरहन्छ, मलाई उठ्ने मन लाग्दैन, म 2 हप्तादेखि अफिस पनि गएको छुइनँ, बहाना बनाइरहेको हुन्छु, मान्छे साथीहरूले फोन गरेर बोलाउँछ भेट्न, भेट्न पनि जान्न।
सुरुमै तपाईँ के भन्नुहुन्छ होला त्यसो?
अब मैले उसलाई बुझाउँदाखेरि मैले यो चाहिँ यस्तो यस्तो भएको है भनेर मलाई अलिकति केही जानकार छ र मैले बुझाउन खोज्दा बुझ्यो भने मैले अलिअलि बुझाइदिन सक्छु, होइन भने चाहिँ यो ठाउँमा गएर यो मान्छेसँग अथवा यहाँबाट यहाँनिर गएर परामर्श लिने गर्नु भनेर म उसलाई सजेस्ट गर्छु।
तपाईँलाई थाहा छैन अरे क्या मानसिक समस्या हो यस्तो हुन्छ यो थाहा छैन अरे, उहाँले आएर तपाईँलाई समस्या भन्यो भने त, अथवा मलाई थाहा छैन मैले भन्दा त के भएछ खुसी क्या टाइपको पनि त आउँछ नि त एउटा सोच त होइन।
आउँछ त्यसरी सिधै।
तर त्यसको लागि त हामीले पनि त साक्षात हुनु पऱ्यो नि त त्यो बारेमा, त्यो मानसिक समस्या भने के हो भने हामीलाई थाहा भएसम्म पो तपाईँलाई हामीले यस्तो यस्तो हो यस्तो गर्नु भन्नु एउटा गाइडेन्स दिन सकिन्छ नि त।
कहिलेकाहीँ सुझाव दिनैपर्छ भन्ने पनि हुँदैन है, कसैलाई चाहिँ
ल मलाई त्यो बारेमा थाहा नै छैन, तपाईँले त्यो लक्षण भएर राख्नु भएको छ भने मैले तपाईँलाई सुझाव चाहिँ कसरी दिने त?
आफ्नो तरिकाको सुझावहरू हुन्छ। तपाईँले पहाडतिर जानुभयो अरे है, गाउँतिर एकदमै अब अझ लो सोसियो इकोनोमिक स्ट्याटसमा त मानसिक समस्याहरू देखिरहन्छ है, मध्यमवर्गीय निम्नवर्गीय क्षेत्रमा एकदमै देखिन्छ।
हो हो, त्यो एकदमै एकदमै देखिने।
अब गाउँतिर जानुभयो त्यस्तो समुदाय चाहिँ धेरै नै हुन्छ। त्यहाँको समस्या समाधान कसरी गर्नुहुन्छ त उहाँहरूले? कल्चरली पनि हुन्छ क्या।
हो
तपाईँले होला त्यहाँ सेल्फ हेल्प लिने, फलानु धामीकोमा जान, निन्द्राको समस्या निन्द्रै पर्दैन भने तँलाई त केही लागेको होला, तर उहाँ जानु पऱ्यो, एउटा चामल फुक्नु पऱ्यो, सिरानी ल्याएर सुत्नु पऱ्यो, तपाईँ अब निन्द्रा पनि भयो अरे।
हो, मलाई
अब तपाईँलाई गएर मैले जबरजस्ती तपाईँलाई मानसिक समस्या छ यो गर्नु भनेको चाहिँ तपाईँ यसरी हुनुभएको यो कारण त्यही हो, मलाई थाहा छ भन्यो भने जसरी तपाईँलाई राम्रो भइरहेछ त्यो हुन पाइयो। तर तपाईँ अब हरेक समस्या चाहिँ हुने बित्तिकै धामीलाई भेट्नुहुन्छ, तपाईँको जागिर लागेको छैन गएर भेट्नुभयो, त्यो मान्छेले अब जसले भेट्यो ऊ राम्रो छ, तपाईँलाई सही बाटो देखाउँछ त्यो एकदमै राम्रो, उसको अलिकति पैसा कमाउने तपाईँलाई लुट्ने खालको उसको मनसाय जस्तो खालको मान्छे छ भने त तपाईँलाई भन्दैला एउटा खसी बोका चढाउनु, यति पैसाको यो गर्नु, यति पैसाको पूजा राख्नु।
तर तर तर
सुन्नुहोस् न, समस्या मलाई चाहिँ जागिर नभएर पैसा नभएर, अनि तपाईँ मलाई भनिदिन्छ यस्तो यस्तो पैसा खर्च गर अनि बल्ल तेरो जागिर हुन्छ भनेर, म ऋण लिएर गरौँला, म झन् मेरो डिटोरेट हुँदै गयो नि त।
झन् बढ्यो त।
हो, त्यही भएर यस्तो कुराहरूबाट चाहिँ सचेत।
हो,
अनि अर्को मैले चाहिँ अघि भने कहिले आएर सोधिहालेँ, तपाईँलाई सुनाइहाल्यो भने के सुन्नु सक्नु पर्यो
हो, ओके,
पहिला
है। सुन्नु भनेको एकदम वान अफ the खतरा स्किल्सहरूमध्ये हो। सम्बन्ध राम्रो बनाउनुलाई पनि उसले भन्न खोजेको कुरालाई पूर्ण रूपमा सुन्नु। हामी चाहिँ के गर्छौँ कि भन्नको लागि सुन्छौँ, मेरो पालो अब गोविन्दजीले के भनिहाल्नुहुन्छ नि म फेरि के भनिहाल्छु, त्यसरी होइन, उहाँको कुरा पुरा सुन्ने गरी।
सुन्ने
कसैले दुःख हुँदैछ भने चाहिँ अब उहाँले तपाईँलाई दुःखको कुरा सुनाउँदै हुनुहुन्छ, तपाईँ हाँसेर सुन्न त सकिँदैन नि त।
हो,
तपाईँको रियाक्सनमा तपाईँ कति काम हुन्छ, उहाँलाई कसरी तपाईँ सपोर्ट दिन सक्नुहुन्छ, उहाँ तपाईँको सम्बन्धमा साथी हो भने चाहिँ उहाँलाई कसरी गर्न सक्नुहुन्छ।
सकिँदैन सकिँदैन सकिँदैन।
उहाँले मलाई एकदमै मर्नै मन लाग्छ जतिखेर पनि यस्तै सोचाउँछ, अब त म केही गर्नै सक्दिनँ, केही हुनै सक्दिनँ, कहिले पनि म पासै हुन सक्दिनँ, घरमा पनि यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ भने चाहिँ तपाईँले त थाहा भएको कुरा तपाईँलाई छ भने त तपाईँ राम्ररी सुन्नुहुन्छ कि सुझाव दिनु होला है।
सुझाव दिइन्छ अवश्य।
अब सुझाव नदिए पनि सुन्ने मात्र रहनुभयो, उहाँको परिवारकैलाई सदस्यलाई कसैलाई गएर भन्नुभयो उसलाई यस्तो भइरहेछ, उसले तपाईँले झन् गाली गऱ्यो भने झन् तर्सिन्छ।
उसले भन्न नसकेको कुरा हामीले गएर भनिदिँदाखेरि अलिकति ट्रस्ट पनि हुन्छ।
अब तपाईँले त्यो जुन साथी तपाईँले सुन्नु भएको छ, तपाईँको कोही आफन्त हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, उहाँ गएर सोध्नुभयो उहाँलाई यस्तो यस्तो मेरो साथीले भन्छ के भन्दा ठिक होला अङ्कल, दाई है, काका, बुवा, मम्मी, आमा, अनि उहाँहरूले पनि के भन्नुहुन्छ या टिचरहरू हुनुहुन्छ, स्कुलको सिनियरहरू हुन्छ, हो यसरी सपोर्ट चाहिँ हामीले दिन सक्नु पर्यो है यी कुराहरूलाई
या
यो एकदम राम्रो कुरा।
चाहिँ।
सपोर्टिभ हुनु पर्यो।
हजुर,
सुन्न जस्ट यो कुरामा कसैले समस्या सुनाउँदैछ भने सुन्न सक्नु पर्यो पहिला सुरुमा।
सुन्न सक्नु पर्यो।
अनि कति
अनि राम्रो हुन्छ भनेर सानो एउटा इन्करेज गर्नुभयो भने नि मान्छेलाई है, ओहो खुट्टा तान्ने मान्छे भन्छन् नि, जे गर्नु खुट्टा तान्ने मान्छे हुन्छ, होइन होइन कोही एक दुईजना 100जना खुट्टा तान्ने मान्छे चाहिँ एकजना ल्याएर होइन त गर्न सक्छस्, त राम्रो हुन्छस्, या है you can do it भन्ने एकजना थपथपाउने मान्छे मात्रै भयो भने पनि एकदमै हुन्छ।
जे पनि हो त्यसले धेरै नै पुस गर्छ।
कहिलेकाहीँ त्यो छैन, कहिलेकाहीँ आफूलाई पनि थपथपाउनुपर्छ क्या, सेल्फ केयर त्यस्तो हो। ल है ठिक छ ठिक छ, आत्तिनु भएन, कहिलेकाहीँ त तलमाथि हुन्छ, लागिरह है भनेर आफूलाई पनि त अगाडि लान सक्नु
हुन्छ,
हो
पऱ्यो पऱ्यो पऱ्यो।
हो, त्यस्तो खालको चाहिँ हुन्छ। यसैमा है मैले चाहिँ यस्तै यस्तै सन्दर्भमा आफूलाई एकदमै एक्लोपन, आफू एकदमै अँध्यारोमा लुकिरहेको छु जस्तो हुँदाखेरि माया पाएको छुइनँ, माया गर्न सक्दिनँ, त्यस्तो कुराहरूमा चाहिँ एउटा मैले सानो लेखेँ है, म
ए
ए
तपाईँहरूलाई एकछिन
प्लिज प्लिज।
सुनाउन सुनाउन ल
म एउटा सुनाउन चाहेँ है त, यो सान्दर्भिक जस्तो लागेर मैले भनेको नहुन पनि सक्छ। आफूलाई माया गर्दिनँ नि, अरूलाई माया गर्न सक्दिनँ नि, रातको जुन हेर्दिनँ नि, केही भनौँ अह म सुन्दिनँ नि। आफूलाई माया गर्दिनँ नि, अरूलाई माया गर्न सक्दिनँ नि, रातको जुन हेर्दिनँ नि, केही भनौँ अह म सुन्दिनँ नि, निन्द्रा लाग्छ निन्द्रा लाग्छ लाग्दैन नि, मन दुख्या छ कति कति, साथ चाहियो अह माग्दिनँ नि, नसामै डुब्ने जहिले पनि है। हामी चाहिँ सेल्फ डिस्ट्रक्सन बिहेभियर यस्तो हुन्छ है।
कस्तो मजाको।
बुझ्नुभयो नि तपाईँले मैले भन्न खोजेको
बुझ्यो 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 बुझ्यो। बबाले बबाले।
यी कुराहरू हुन्छन्। अब त्यस्तो हुने बित्तिकै एक्लो महसुस गर्नुपर्छ भन्ने होइन, हेल्पको लागि ठाउँ छ, तपाईँको सुन्ने मान्छेहरू छन्, एकदमै गाह्रो भइरहेछ, 1166 नै छ, नजिकको स्वास्थ्य चौकीमा जाँदाखेरि भयो है, परामर्श लिँदा भयो, यसको बारेमा खोजी गर्दा भयो, तपाईँको नजिकको मान्छेलाई या आफूलाई त्यस्तो भइरहेछ भने यसो हेल्प चाहिँ माग्नु पर्यो है। हेल्पको लागि चाहिँ आफू चाहिँ हिचकिच गर्नु भएन।
होइन त्यो यो भइरहेछ भन्ने कुरा सर्च गरेर भेट्दा पनि धेरै कुरा भेटिन्छ जस्तो लाग्छ।
भेटिन्छ नि फेरि मान्छेको के हुन्छ, यति हुने बित्तिकै मलाई यो के भएको छ तँलाई कहाँ छस् भन्यो, केटाहरू कहिलेकाहीँ मजाक गर्नलाई पनि के भन्यो, कहाँ छस् भन्यो, डिप्रेसनमा भनिदिन्छन्, कहीँ गएर आउने जस्तो होइन। मिमहरूमा पनि बनाउँछ नि, हिन्दी मिममा छोरीले भन्छ अरे क्या, मम्मी म त डिप्रेसनमा छु त के यस्तै के भन्छ होइन, जहाँ जहाँ ए म त डिप्रेसनमा गएछु त मम्मी भनेर भन्छ है,
बेलुका चाहिँ छिटो फर्की।
घर चाहिँ त सो यस्तै यस्तै खालको मजाक बनाउनु। एनिवेज ह्युमर पनि फेरि यो हाम्रो स्ट्रेस म्यानेज गर्नको लागि हाँसी मजाक राम्रो हाँस्ने कुराहरू हेरेर पनि एकदमै राम्रो कुरा है फेरि यो है, एकछिन एकचित्त हुन्छ है।
हो, सबैले यो कुरा बुझ्नु जरुरी छ क्या। आजभोलि एकदमै धेरै मानसिक समस्याले पीडित मान्छेहरू छन् होइन। कसैलाई भन्दै नभनिकन कसैलाई चाहिँ सेयर गर्दा पनि उसलाई सिरियसली नलिदिएर सुसाइड पछि चाहिँ अनि त्यसपछि मान्छेलाई रियलाइज भइरहेको छ होइन। त्यस्तो त्यस्तो कुराहरू भइरहेको छ नि त होइन। अब तपाईँहरूलाई त्यस्तो आइरहेको होला, अब बिरामीहरूले आउँदाखेरि त्यस्तो समस्याहरू बताउनुहुन्छ होला, गाउँघरमा घटिरहेको घटनाहरू पनि बिरामी लिएर आउने मान्छेले अझ बताउनु भएको होला होइन, उहाँहरूले पनि एटेम्प गर्नुभएको होला, त्यस्तो त्यस्तो समस्याहरू पनि आउँछ होला नि होइन।
हजुर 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 हजुर
तपाईँ कहाँ अब तपाईँले त्यसलाई कसरी उ गर्नुहुन्छ, बिरामीहरूलाई कसरी तपाईँले सुझाव दिनुहुन्छ होइन?
हजुर हजुर सुझाव भन्दा पनि ट्रिटमेन्ट नै हुन्छ है।
हजुर।
अब जस्तो तपाईँ साइकेट्रिस्टकोमा जानुभयो, उहाँहरूले तपाईँलाई औषधिबाट ट्रिटमेन्टहरू हुन्छ, हाम्रो चाहिँ थेरापीबाट ट्रिटमेन्टहरू हुन्छ, साइकोथेरापी भन्छ हामीले जसलाई।
हजुर हजुर
तपाईँको सोचमा भएको विकार, तपाईँको व्यवहारमा भएको विकारहरूको त्यो अनुसारको थेरापी हुन्छ, बिहेभियर थेरापी हुन्छ, कग्निटिभ थेरापीहरू हुन्छ।
हजुर।
तपाईँको ओसिडी भन्ने तपाईँलाई थाहा होला, एकदमै धेरै डराउने होइन, नकारात्मक सोचहरू आफै आक्वाई आक्वाई गर्ने, यो अब फोहोर भयो अब म क्यान्सरै लाग्छ कि क्या भनेर डराइरहने, धेरै अभ्यस्त भएर जतिखेर पनि सफाको कुरा मात्रै गरिरहने है, बुढाबुढीकै सम्पर्क, शारीरिक सम्पर्क हुँदाखेरि पनि त्यस्तोमा आउने समस्याहरू पनि हुन्छन्, मानसिक समस्याको कारणले त्यहाँसम्म हुने होइन।
ए हजुर। हो।
यी धेरै यस्तो खालको समाजमा हुने आफूमा घट्ने घटनाहरू हुन्छ जुन चाहिँ हामी बाहिर देखिँदैन क्या। यो पनि त्यस्तै भयो क्या, मैले अघि भने जस्तै नि अलिकति अँध्यारो पक्षमा बसेको कुराहरू भयो क्या है।
हजुर हजुर।
यसलाई चाहिँ हामी अगाडि मजाले आएर खुलेर रूपमा भन्नलाई हिचकिचाउने, त्यही भएर त हामीलाई डर लाग्छ अरूलाई भन्नको लागि, कसरी सोच्ला के गर्ला, स्टिगमाटाइज गरेछ क्या हामीले चाहिँ, केही तलमा चाहिँ यो त बाउले रहेछ भन्ने लागि त्यो डर त जतिखेर पनि हुन्छ, लाज हुन्छ नि त है।
हो नि हो नि। लाज पनि हुने, अप्ठ्यारो महसुस हुने। हो हो,
पेट दुखेको छ स्कुल जान्न भन्न पाइयो है, खुट्टाको उपचार गर्नु पर्यो, लङ्गडी भइयो, उपचार गरेर तपाईँलाई घरबाट लिएर जानुहुन्छ।
पाइयो पाइयो।
मानसिक रूपमा तपाईँ चाहिँ अब कुराहरू बिर्सिनु भयो, एकदमै गाह्रो भयो, सोच एकदम विकार हुन थाल्यो, त्यतिखेर चाहिँ भक् त्यस्तो सोचेर हुन्छ, यस्तो नसोच भन्ने पनि मान्छेहरू हुन्छ नि त।
हो
हो हो हो।
त्यस्तो भयो भने त झन् गाह्रो हो। यस्तो कुराले हामीले अलिकति सिरियसली लिनुपर्छ।
ठिक छ, यो विषयमा हामी कुरा गर्दै गर्छौँ होइन। हामीले एक दुईवटा सुन्यौँ पनि तपाईँको लेख्ने पावर पनि तपाईँको बबालै रहेछ भनेर
बवाल नै नभनौँ है, त्यसरी फुर्काउन पाउनुहुन्न है।
होइन, केही त्यस्तो कुनै छ भने फेरि अझै एउटा प्लिज सौरभजी।
होइन प्लिज होइन, सुनाउनु नै पर्छ।
दुईवटा त मैले सुनाएँ है तपाईँहरूलाई।
दुईटा सुनाउनु भयो, कुनै त्यस्तो?
एउटा चाहिँ मेरो यो चाहिँ अब एकदम मनको नजिकैको छ, एउटा चाहिँ सूर्यमुखी भन्ने, मैले चाहिँ यसलाई टाइटल चाहिँ सूर्यमुखी भनेर दिएको थिएँ, त्यो सुनाएँ नि त है।
हजुर।
मेरा कोसिस अनि ती चाहना, मेरा कोसिस अनि ती चाहना, मेरो आकाङ्क्षा डुबिरहने नसामा, मेरा कोसिस अनि ती चाहना, मेरो आकाङ्क्षा डुबिरहने नसामा, भौतारी हिँड्छु दिनभरि, म भौतारी हिँड्छु दिनभरि, आत्तिन्छु साँझमा, तिमी आऊ प्रिय सताउन मलाई रातमा, भित्र भित्र भित्र, यो चाहिँ अब मनको भित्र है, भित्र खोज कुनामा, भित्र खोज कुनामा, खुलामा मेरो अस्तित्व छैन, भित्र खोज कुनामा, खुलामा मेरो अस्तित्व छैन, तिमी सूर्यमुखी, तिमी सूर्यमुखी, म लट्ठ जुनेली रातमा, मेरा कोसिस अनि ती चाहना, मेरो आकाङ्क्षा डुबिरहने नसामा।
आहा, ओ कस्तो कस्तो दामी लेख्नुहुन्छ क्या, साँच्चै नै क्या, साँच्चै नै।
धन्यवाद धन्यवाद।
सूर्यमुखीलाई राति आएर खोज्नु भन्दै हुनुहुन्थ्यो।
अनि सौरभजी, हामीले अब यो समस्याको बारेमा पनि बुझ्यौँ होइन, समस्या भइसकेपछि कसलाई गएर भेट्ने, यसको लक्षणहरू के हो होइन, समाधानका उपायहरू पनि हामीले कति कुरा गऱ्यौँ, अझै हामी कुरा गर्ने नै छौँ होइन।
हजुर हजुर।
यो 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 समस्या भइसकेपछि होइन ठिक भएर फेरि बल्झिने चान्सेस यसको के हुन्छ, त्यस्तो केही हुन्छ?
हुन्छ, तपाईँको पेटको समस्या भयो, फेरि पछि पेटको समस्या हुने चान्सेस त भइरहन्छ नि। त्यस्तै मानसिक समस्या एकचोटि भयो, तपाईँले उपचार लिनुभयो, त्यसपछि फेरि मानसिक समस्याहरू दोहोरिन सक्ने चान्सेस हुनसक्छ।
हजुर।
तर त्यसलाई हामीले बेलैमा पहिला जस्तो अवेर गरौँ भन्दा पनि बेलैमा सचेत भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो बेला बखतमा आफ्नो जर्नलिङ गरिरहने, सोचको बारेमा के सोच्दो रहेछु भनेर लेख्ने, अनि पछि पढ्ने कस्तो खालको सोच भइरहेछ, फेरि म पुरानै जस्तै तरिकाले कुराहरू बुझ्न थालेँ कि भन्नाले कसैले मलाई नराम्रो भन्नु भन्ने बित्तिकै म त एकदमै नराम्रो खत्तम मान्छे छु, म केही हुन सक्दिनँ भने त्यस्तै खालको सोचहरू, नकारात्मक सोचहरू फेरि आउन थाल्यो कि, मेरो व्यवहारमा फेरि के परिवर्तन हुन थाल्यो कि, हो त्यस्तो बेलामा चाहिँ अब हामी अलिकति कन्सियस चाहिँ हुनुपर्छ है, सचेतना चाहिँ अलिकति बढाउनुपर्छ।
हजुर।
सुरुमा हुँदाखेरिको ट्रिटमेन्ट र फेरि बल्झिँदाखेरि पछि गरिने ट्रिटमेन्टमा एउटै त हुन्छ होला।
अब हेर्नुहोस्, ट्रिटमेन्ट औषधि नै चलाउनेवाला ट्रिटमेन्टमा चाहिँ मैले ठ्याक्क भन्न मिल्दैन, मेरो औषधि पक्षबाट पनि होइन। थेरापीमा चाहिँ अब तपाईँको यो ट्रिटमेन्टमा औषधि कोही डिप्रेसनमा हुन्छ, फर एन इक्जाम्पल डिप्रेसनमा भएको मान्छेले औषधि पनि लिनुभयो, सँगसँगै साइकोथेरापी पनि लिनुभएको छ है, क्लिनिकल यो हाम्रो सुपरभिजन यो काउन्सिलिङहरू पनि लिँदै हुन्छ, साइकोलोजिकल काउन्सिलिङ। त्यो लिइसकेपछि उहाँको उपचार एकदमै राम्रो, चाँडो दिगोसम्म टिकिरहेको बेला पनि देखिएको छ कि। अब कहिलेकाहीँ चाहिँ सोचकै विचार हुन्छ, तपाईँको सोचको कारणले ब्रेन केमिकल्समा चेन्जेस आउनुभयो, तपाईँलाई एसएसआरएस दिनुभयो डक्टरले, तपाईँले अलिकति राम्रो महसुस गर्न थाल्नुभयो, तर तपाईँले आफ्नो सोचलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा थाहा छैन। औषधि खानुभयो, लक्षणहरू कम भयो, निको भयो, जानुभयो, तर फेरि बल्झिन सक्ने चान्स भयो नि त। अब तपाईँले यता थेरापेटिक वेबाट आउनुभयो, काउन्सिलिङ लिनुभयो, साइकोलोजिकल हेल्प लिनुभयो, सोचलाई कसरी मिलाउने या के व्यवहार गर्दाखेरि यो सोचहरूबाट बच्ने, यहाँबाट यस्तो अलिकति अवेर हुनुभयो भने चाहिँ त्यसपछि तपाईँले चाहिँ आफूलाई यस्तो लक्षण सुरु हुँदाखेरि चाँडै थाहा पाउन थाल्नुहुन्छ, ओहो मलाई फेरि त्यस्तै त्यस्तै हुन थाल्यो क्या हो, अब मैले के गर्नुपर्छ प्राथमिक रूपमा।
कन्सियस पनि हुन्छ।
या अब यो कन्सियस हुने कुरामा चाहिँ अवेर है, सेल्फ अवेर, सचेतना बढाउनलाई मलाई के हुँदैछ भने चाहिँ हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले पनि होइन एउटा लेख्नु भएको थियो, ठ्याक्क के लेख्नु भएको थियो म त भन्दा पनि, म को हुँ कहाँ छु के छ मेरो हाल, म को हुँ कहाँ छु के छ मेरो हाल, लिएको छु के काम कस्तो छ मेरो चाल।
अवेर गर्नु।
चाल,
यो पाँचवटा प्रश्नलाई यसरी हेरेर म कहाँ छु, के गर्दैछु, को हुँ, मेरो हाल कस्तो छ, मलाई कस्तो महसुस भइरहेछ होइन, अनि मेरो मुख के छ।
मेरो चाल कस्तो छ,
अब मलाई एक्जाम छ मेरो, म रातभरि बसेर 4 बजीसम्म मोबाइल चलाउँदैछु, इन्स्टामा रिल्सै हेर्दैछु, त्यो त बिग्रियो नि त।
हो हो।
त्यो बिग्रिसकेपछि यहाँ बिचमा आउने तनाव, टेन्सन, यो बिचको दुइटाको डिस्क्रिपेन्सी जे छ त्यसै कारणले त हामीलाई समस्या थपिँदै थपिँदै जाने हो नि त। त्यतिखेर म प्राथमिक नै भएँ, ए होइन यार मैले त मेरो एक्जाम छ, अहिले मैले मोबाइल चलाएर बस्नुभन्दा बरु म एक्जामको लागि पढ्छु भने चाहिँ एक्जाममा जुन हुने तनाव छ त्यो तनाव त आफै कम हुँदै जान्छ नि त। हो, यसलाई चाहिँ व्यवस्थापन गर्ने शैलीहरू हुन्छ, अवेर चाहिँ हुनु पऱ्यो ममा के हुँदैछ। अनि तपाईँले अघि हामी बाहिर पनि हामीले भेट्दाखेरि जर्नलिङको कुराहरू पनि हामीले भइरहेको थियो है।
हो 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 हो।
हो, जर्नलिङ एकदमै राम्रो प्र्याक्टिस हो है।
हामीले लेखेर तनाव कम हुने कि?
लेखेर तनाव एकदमै कम पनि हुन्छ नि। मैले मेरो भावना जस्तो महसुस गरेको छु त्यसलाई मैले कागजमा लेख्न सकेँ भने त मैले त्यसलाई आफूभन्दा अलिकति पर राखेको, अनि त्यसलाई मैले हेर्न म किन यसरी सोचिरहेको रहेछु, अलिकति सचेतना भएर, अलिकति अवेर भएर कन्सियसली तपाईँले त्यसलाई हेर्न त पाउनुहुन्छ।
हजुर।
चाहिँ डेली डेली डायरी लेखेको जस्तो।
एकदमै राम्रो, डेली पनि लेख्छ नि जुन मान्छेहरूले, एकदमै राम्रो प्र्याक्टिस हो यो लेख्नु।
है, हो हो
अब
हामी पहिला सानोमा हुँदाखेरि हामीलाई प्र्याक्टिस गराइन्थ्यो क्या, डेली डायरी लेख्नु भनेर। हामी दिनभरि के गरिस्, भोलिको प्लान के छ, एउटा डायरीमा सर ल लेख्न नजाने पनि सर र मैले बिहान उठेँ यस्तो यस्तो गरेँ यस्तो गरेँ भोलि म यस्तो यस्तो गर्छु भनेर एउटा लेखिन्थ्यो क्या सानोमा हुँदाखेरि चाहिँ।
हेर्नु त
पछि ठुलो हुँदै गर्दा लेखिएन।
एकदमै राम्रो प्र्याक्टिस हो। ठुलो भएपछि हेर्नु हामी झन् बिग्रिँदै गएको, सानोमा होइन त रमाइलो हुन्छ।
हो, हामी बिग्रिँदै गयौँ, बिग्रिँदै गयौँ।
ठुलो हुँदै गएपछि त बाहिर धेरै कुरा भयो, अब जे कुरा मेन चाहिने हो स्वास्थ्यबाट अलिकति पर हुँदै गयौँ, विचार गरिँदैन त स्वास्थ्यमा त्यति ख्याल गरिँदैन, ए जे पनि सक्छु।
हो हो हो
त्यो के भयो भन्दाखेरि अब स्कुल लाइफमा लेख्न थालियो। अब स्कुल लाइफको डेली हुँदाखेरि म बिहान उठेँ स्कुल गएँ यो पढायो भोलिपल्ट म यसो जान्छु भन्ने भयो, डेली एउटै हुने भयो क्या। अनि एउटै हुँदाखेरि चाहिँ कति लेख्ने र भन्ने टाइपको पनि भयो नि त। त्यो
अब उहाँले भन्नु पनि हो, यो स्कुल लाइफपछि तपाईँ कलेजमा जानुहुन्छ नि, ट्रान्जेक्सन पिरियड आउँछ नि त।
हो हो
ट्रान्जिसन हो,
हो, समस्या हुने ट्रान्जेक्सन पिरियडमा जुन प्र्याक्टिस गर्दै त्यसलाई त नगरेर त हुन्छ, कोप गर्न गाह्रो हुन्छ, एडजस्टमेन्ट हुन्छ।
हो,
तपाईँ एकैचोटि यहाँबाट अमेरिका जानुभयो भने त त्यहाँ जानेपछि घुलमिल हुनु गाह्रो हुँदैन त।
गाह्रो हुन्छ हो नि।
गाह्रो हुन्छ नि
त्यो गाह्रो भएको कारणले एक्लो महसुस गर्न पनि त सकिएला।
हो,
हो हो
अब बाहिर जाने मान्छेहरूमा पनि फेरि यो रिसर्च भएको कुराहरू है, नेपालीहरू जुन बाहिर गएर बसिरहनुहुन्छ उहाँको मानसिक स्वास्थ्यमा पनि एकदमै धेरै चेन्जेसहरू आएको, यो नकारात्मक सोचहरूले अलिकति भरिएको मान्छेहरू पनि हुनुहुन्छ। जस्तै विदेशबाट गएर साइकोटिक केसेसहरू हुन्छ क्या। अब साइकोटिक भनेको चाहिँ अब हुँदै नभएको कुराहरू देख्ने है, धेरै बोल्ने, हाइपर एक्टिभ हुने, एकदमै धेरै रिसाउने, जसलाई पनि पिटिने, त्यस्तो गर्न सक्ने खालको क्षमताहरू विकास हुँदै जान्छ कि है साइकोटिक एपिसोडहरूमा चाहिँ। अनि यस्तो खालको समस्या लिएर उताबाट डिपोर्ट गरेर नेपालले ल्याएको केसेसहरू पनि टन्नै छन् है।
छ छ।
त्यहाँ गएर अस्ट्रेलिया गएर अब त्यताको क्यानाबिजहरू युज गर्ने होइन, के नसा गर्दैछु थाहा छैन, साथीले दियो खाइदियो रमाइलो हुन्छ खाने, अनि त्यसपछि साइकोटिक ब्रेकडाउन भएर यहाँ उपचारको लागि फेरि नेपाली फर्केका होइन हाम्रो साथीभाइ दाजुभाइ होइन, भर्खरका +2 पास गरेर जानुभएको मान्छेहरू पनि हुनुहुन्छ।
हो हो हो
सो अवेरनेस चाहिँ एकदमै चाहिन्छ। मलाई कस्तो भइरहेछ भनेर आफूले महसुस चाहिँ गर्न सक्नु पऱ्यो है।
हो हो।
अब इमोसनलाई, आफ्नो इमोसनहरूलाई रेगुलेट गर्न सक्नु पऱ्यो। अब मलाई कुन ठाउँमा त गर्ने त इमोसनहरू रेगुलेट, मलाई अफिसमा करायो, अफिसमा काम बिग्रियो, मलाई हाकिमले करायो, घरमा आएर छोरालाई पिटेर या कराएर देखाउने त मेरो
होइन नि।
तर कसैको बानी हुन्छ है त्यो रिस व्यक्त गर्ने बानी क्या, आफूले आफूले जसलाई सक्दैन उस अरूलाई रिसाएर व्यक्त गर्ने है।
भावनालाई हुन्छ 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 एकदम। अब चाहिँ पढ्ने स्टुडेन्टहरूको जुन हुन्छ क्राइटेरियामा हेर्नु त केटाकेटीहरूमा चाहिँ स्कुलमा समस्या हुने मान्छेले घरमा एकदमै झैझगडा गर्नेहरू हुन्छ। जस्तो घरमा एकदमै बाबुआमाको झगडा भरिरहने, अलिकति कलह जस्तो राम्रो इन्भाइरोमेन्ट छैन भने स्कुलमा उसको पर्फर्मेन्समा एकदमै फरकहरू देखिन्छ है। सो हामीले त्यसरी पनि हेर्न सकिन्छ इन्भाइरोमेन्ट कस्तो छ। अघि त तपाईँले बायोलोजी जिनको मात्रै कुरा गर्नुभयो, सिचुएसनले पनि हुन्छ, ट्रिगर गराउन सक्ने जुन रिल्याप्सको कुरा गर्नु पनि फेरि बल्झिने चान्स।
सिचुएसनले पनि हुन्छ। हजुर हजुर।
मलाई म सपोज कोही एकजना हुन्छ फर एन इक्जाम्पल, उहाँ कुलतमा दुर्व्यसनमा पर्नु भएको त उहाँ सुधार केन्द्रबाट आउनुभयो, उहाँले अब केही लिनु भएन विगतको 3 महिना 4 महिना 6 महिनासम्म, तर त्यही समाजमा फेरि उहाँ फर्किनु भयो जहाँ उहाँको साथी हुनुहुन्थ्यो, उहाँसँगै गर्ने, उहाँ अझै पनि गर्दै हुनुहुन्छ। उहाँ साथीले एक दिन भन्नुभयो, हे हिँड्न त्यत्रो महिना त बारिहालेस् त, एकैचोटि त के चाहिँ हुन्छ भनेर। अनि तपाईँको पनि घरमा झैँ झगडा सपोज परेको रहेछ, तपाईँले सिकेर आउनुभयो केन्द्रमा बसेर कसरी म्यानेज गर्ने, रिल्याक्स कसरी हुने, त्यस्तोमा कसरी नछिर्ने भनेर, तर त्यतिखेर तपाईँ चिप्लिनुभयो, रिल्याप्स त भयो। समाज कस्तो छ, ठाउँ कस्तो छ, त्यस्तो पनि हुन्छ है। अनि त्यही भएर यो रोगमा इन्टरपर्सनल थेरापीहरू पनि भन्छ कि, अब फ्यामिली थेरापी भन्ने तपाईँले सुन्नुभएको छ कि छैन है। परिवारकै सदस्यहरूमा पनि यस्तो थेरापीहरू दिन्छ।
ए ए ए हजुर,
परिवारको स्ट्रक्चर जस्तो छ जसको कारणले गरेर छोराछोरीलाई पनि समस्या भइरहेको हुनसक्छ।
हो हो हो।
बाबुआमाको रेगुलर झैँझगडा छ, त्यसमा केटाकेटीलाई समस्या परेको हुनसक्छ।
तर आजभोलि त्यस्तो धेरै छ नि है, बच्चा भइसक्ने अनि त्यसपछि डिभोर्स भइसक्दाखेरि त त्यो बच्चामा त धेरै ठुलो असर पर्छ नि होइन।
छन् नि।
त्यो बच्चाको एक्टिभिटिज एकदम चेन्ज आउने त्यो त त्यो आजभोलि अलिक बेसी छ क्या, त्यो बच्चाहरूमा पनि त्यो समस्या भइरहेछ क्या, त्यो एकदम डाइरेक्ट परिवारको कारणले
ओहो एकदमै एकदमै हजुर,
आज भोलि थाहा भएको होला, तर यो केसले गर्दा हुने बच्चामा असर गर्ने चाहिँ पहिलेदेखि नै होला नि त।
क्या। पहिलेदेखि
पहिलेदेखि थियो,
थाहा
नै हो,
तर
भएको चाहिँ अहिले
अलिक बेसी भएपछि थाहा भयो जस्तो क्या त्यस्तो।
पहिलाभन्दा अहिले बेसी हुन थाल्यो उहाँको कुरा चाहिँ। अब केटाकेटीको हाम्रोमा एउटा के भनिन्छ भन्दाखेरि एसिई भनिन्छ कि एडभर्स चाइल्डहुड एक्सपिरियन्सेस। एडभर्स भनेको चाहिँ एकदमै दर्दनाक केही घटनाहरू मेरो बाल्यकालमा घटेको छ भने त्यो मान्छेलाई चाहिँ मानसिक रोगी हुने चान्स एकदमै हाई हुन्छ।
हजुर है।
जस्तै म एकदम गरिबीबाट म हुर्किएको छु है, अर्को मेरो घरमा मैले भाइलेन्स देखिरहेको छु, मेरो ड्याडीले रक्सी खानुहुन्छ, आमा बुवाको झगडा झैँ झगडा ती म देखिरहेको छु, मेरो दाइ कुलतमा पर्नु भएको छ, मेरो घरमै अरू कुराहरू चलिरहेको छ, यस्तो घटना भइरहेको छ, स्कुलमा म पिटाइ खाइरहेको छु, साथीभाइले मलाई होच्याइरहेको छ, बुली गरिरहेको छ, यी कुराहरू हुँदै हुँदै गएर मेरो आफूलाई हेर्ने नजरियामा परिवर्तन, ओ म त नराम्रो रहेछु कि क्या हो, केटाकेटीले त मेरो कारणले घरमा ड्याड मम झगडा गर्नुहुन्छ कि क्या हो भन्नेसम्म पनि पुग्छन् कि त्यस्तो।
हो।
कहिलेकाहीँ चाहिँ हामी त्यसरी पनि हाम्रो सोच्ने प्याटर्न हुन्छ, मैले गर्दा नराम्रो भएको, है। गोविन्दजी रिसाउनु भयो, मैले नराम्रो केही बोलेँ कि, उहाँको आफ्नै पनि कारण हुनसक्छ, तर मलाई लाग्छ त्यस्तै, आज बुवा मसँग राम्ररी बोल्नै भएको छैन, मैले नपढेर रहेछ, बुवालाई नराम्रो लाग्यो, म त कहिले राम्रो गर्न सक्दिनँ रहेछु, पढ्नै सक्दिनँ रहेछु, जहिले दुःख मात्रै दिँदो रहेछु, त्यस्तो खालको हुन्छ।
त्यस्तो लाग्छ।
कहिलेकाहीँ हामीले बोलेको बोली पनि है स्पेल भनिन्छ नि त होइन, बोल्दाखेरि पनि मान्छेलाई धेरै प्रभावहरू पर्छ क्या। त्यही भएर सानो इन्करेजमेन्ट हामीले केही नसके पनि होच्याउनुभन्दा पनि नराम्रो गर्दा सानो इन्करेजमेन्ट सक्छौ भनेर एउटा पोजिटिभ एटिट्युड आफूले दिन सक्यो भने चाहिँ धेरै परिवर्तनहरू चाहिँ देखिन्छ।
ठिक छ।
यस्तो समस्या समाधानमा परिवार, समाज, साथीभाइहरूको त एउटा भूमिका त राम्रै हुनुपर्ने रहेछ नि त्यसमा, होइन?
एकदमै राम्रो सोसल सपोर्ट एकदमै राम्रो कुराहरू हो। रिसर्चहरूमा कस्तो देखिन्छ, जसको साथीभाइ बनाउने क्षमता छ, जसको लङ टर्मसम्म कोही साथीहरूसँग सम्बन्ध छ, राम्रो सर्कलहरू छ है, जो साथीले भला सोच्छ, गाह्रो साह्रोमा हेल्प गर्छ, त्यस्तो मान्छेहरूको रोग लाग्ने चान्सेस, जिन्दगी बाँच्ने ड्युरेसन त्यो पनि लामो हुँदो रहेछ क्या।
को सर्कल राम्रो हुनु पर्यो।
सर्कल राम्रो हुनु पर्यो, किनभने चाहिँ हेर्नु 5जना मान्छे हामी छौँ, मलाई लाग्छ म आज सपोज फर एन इक्जाम्पल म कक्षा 6 मा पढिरहेको छु है, मेरो साथी 4जना चुरोट तान्नुहुन्छ नि, म खान्न, म खाँदै खान्न, कहिलेसम्म?
कहिलेसम्म?
सङ्गतको असर भन्दैन
हो हो
हो हो हो।
हो, सङ्गतको असर जसरी पनि हुन्छ। तपाईँ केही गर्छु भनेर सोच्नुभयो, तपाईँले आफ्नो 3-4 जना साथीलाई भन्नुभयो, ओहो एकदमै राम्रो कुरा सोचिस् यार, गर, यो त राम्रो, मलाई त कस्तो खुसी लाग्यो तिम्रो कुरा सुनेर। अर्कोले आएर भन्यो थेट त त गर्नै सक्दिनस्, 5जना 10जनाले थेट त त गर्नै सक्दिनस्, तपाईँले गर्ने चाहना होइन नि तपाईँको बढ्दै जान्छ है।
हो,
हो मलाई कस्तो मान्छेहरूबाट भइरहेछ त है, डिमोटिभेट गर्ने मान्छे त समाजमा हुन्छन्, नजिकै हुन्छन्, त को चाहिँ राम्रो असल साथी हो, को परिवारको सदस्यले मलाई राम्रो सपोर्ट गर्छ, यो चाहिँ आफूले पनि बुझ्नु पर्यो। अनि आफू छौँ भने हामी त्यसरी नै सपोर्ट गर्दा अझै राम्रो हो। सानो इन्करेजमेन्टले मान्छेलाई एकदमै राम्रो गराउँछ, त्यही सानो डिस्करेजले मान्छेको एकदमै सेल्फ इस्टिममा पनि हान्छ
त्यही त, त्यही त।
है।
भनेपछि त यहाँनिर परिवार, समाज होइन, साथीभाइ सबैलाई चाहिँ यो समस्याको बारेमा चाहिँ अवेरनेस जरुरी रहेछ होइन।
छ
किनभने मेरो घरमा भइरहेको कुरा, घटिरहेको कुराहरू मैले नि यसलाई के भएको, अर्को व्यक्तिलाई के भएको भनेर थाहा भएन भने त मैले पनि त उसले भनेको समस्या बुझ्न सक्दिनँ नि त, होइन त।
सकिँदैन
समस्या बुझ्नलाई त समस्याको विषयमा जान्नु पर्यो।
एकदम।
त्यो भएर पनि सायद अलिक अझै पनि घर परिवार समाजमा अलिकति नबुझेरै पनि त्यस्तो ट्रिट गरिरहेको होला क्या मानिसले समस्याको लागि, होइन।
हुन्छ। अब हाम्रो पुरानै तरिकाले बुझ्ने छ, भूत पिसाच लाग्यो कि अब भगवान् चढ्यो भूत चढ्यो भन्ने कन्भर्जन डिसअर्डर भन्ने पनि छ कि गाउँघरतिर चाहिँ एकदमै एकैचोटि धेरै सासाना बालिकाहरूलाई स्कुलमा एकैचोटि केही चढे जस्तो हा गरेर कराउने उतो हुने जस्तो हुन्छ क्या।
कालो बोको काट्ने, कालो भाले काट्ने, होइन। फेरि यो पनि कस्तो हो भने कहाँ जाने भनेर एक्ज्याक्ट कस्तो व्यक्ति कहाँ जाने, कस्तो समस्या भएको व्यक्ति कहाँ जाने भनेर थाहा नभएर पनि यो कालो बोको र कालो भालेको पछाडि लागेको हो क्या सायद मान्छे है।
हो थाहा नभएपछि अनि कहिलेकाहीँ चाहिँ किनभने चाहिँ थाहा छैन, तर अस्ति मलाई चामल दिँदाखेरि मेरो निन्द्रा मिलिरहेको थियो भने अब उहाँको त विश्वास मेरो बढिहाल्यो नि
अँ अँ
बढिया
अँ
है। तर अन्धविश्वास गर्ने कि विश्वास गर्ने?
भन्ने कुरा हो।
हो।
बिहान भगवान्लाई ढोगेर घरबाट निस्किँदा मेरो आज दिन राम्रो हुन्छ, राम्रो हुन्छ त राम्रो हो नि है, भगवान्लाई
अँ
त्यसलाई
किन ढोग्नु पऱ्यो, दिन राम्रो हुन्छ राम्रो भइहाल्छ, त्यस्तो होइन नि।
त्यस्तो होइन,
पोजिटिभली त्यसरी म राम्रो होस् भनेर भगवान् छन्, गाह्रो समयमा पनि ल है भगवान् मलाई रक्षा गर्नु है, म त सक्छु है भनेर तपाईँ हिँड्दाखेरि विश्वास एकदमै खतरा कुरा हो है।
त्यही विश्वासले ठिक हुन्छ भने त ठिक छ।
अन्धविश्वास चाहिँ झन् खतरा कुरा
डक्टरले दिएको औषधिमा पनि विश्वास छैन भने ठिक हुँदैन।
हो, हुँदैन,
त्यसो त होइन,
हो,
कहाँ हुन्छ र।
हुँदैन नि त, होइन।
त्यही त।
यो त जोडिने भयो।
विश्वास एकदमै ठुलो कुरा हो, एकदमै जोडिन्छ, एकदमै जोडिन्छ।
त्यसो भए औषधि त एउटा माध्यम मात्रै भयो, होइन।
At the end of the day भन्दाखेरि यसो जे भए पनि बी पोजिटिभ भन्ने खालको भाइब्सले हो।
अब यस्तो हुन्छ फेरि पोजिटिभ हुने, अब टक्सिक पोजिटिभ पनि हुन्छ कि एकदमै टक्सिकले जे पनि राम्रै भइरहेछ, अब यहाँनिर केही एकदमै नराम्रो घटना घट्यो अझै पनि राम्रै नै हुन्छ, त्यसरी त हुँदैन नि त। म काम गर्दैछु, व्यापार गर्दैछु, म बरु खाना छोडिदिन्छु, घरमा घरको व्यापारलाई पुरै पैसामा लगाइदिन्छु, बुढाबुढीको के हुन्छ, छोराछोरीको कस्तो हाल हुन्छ विचार गर्नु, केही न केही त राम्रै हुन्छ भनेर लागिरहनु त नराम्रो। टक्सिकली पनि त पोजिटिभ होइन, मान्छे हो, अप्स डाउन्स हुन्छ, नेगेटिभ भइरहेछ भनेर मैले अवेर चाहिँ हुनु पऱ्यो है।
ओके।
अनि कहिले एकदमै ग्रान्डियोज महसुस हुन्छ, यो चाहिँ अब अलिकति साइकोटिकहरूमा होइन, अलिकति सिभियर स्वभावको समस्या पर्सनालिटी डिसअर्डरमा देखिन्छ क्या, म चाहिँ खतरा, म त भगवानै हो, म जतिको राम्रो कोही पनि छैन, म जतिको जान्ने कोही पनि छैन, त्यो भनेको पनि त राम्रो एटिट्युड त होइन नि त।
होइन होइन, त्यही त।
सो यस्तो पनि हुन्छ भन्नु खोजेको, एकदमै धेरै पोजिटिभ हुनु एकदमै राम्रो, पोजिटिभ हुनैपर्छ, तर नराम्रो कुरा मलाई भइरहेछ, खुट्टा मेरो यहाँनिर चोट लागिरहेछ, यसलाई मैले मलमपट्टि गर्दिनँ, ए आफै निको हुन्छ, म त पोजिटिभ, यसले मलाई के फरक पर्दैन, म डुङ डुङ फुटबल खेल्न गइरहेको छु, मर्किरहेको छ, ए हानिदिन्छु कि, त्यो खुट्टा कस्तो हुन्छ त?
त्यस्तो पोजिटिभ हुनु भएन,
त्यही त।
पोजिटिभ त हुनु त राम्रो हो, खेल्न जानु त राम्रो, तर अहिले अलिकति मर्केको
हो हो हो,
केयर गर्नु पर्यो।
खुट्टा त केयर गर्नु पऱ्यो नि त, सेल्फ केयर त चाहियो नि त, एकछिन रोक्नु पऱ्यो, 2 दिनसम्म बस्नु पऱ्यो।
पर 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 सेल्फ केयर चाहियो।
पोजिटिभ Positiveness with careness भन्नु पर्यो।
Exactly, but you should know about your situation. परिस्थिति कस्तो छ, यो परिस्थितिमा एकदमै नराम्रो परिस्थिति छ, नराम्रो व्यवहार निक्लिनु एकदमै जायज कुरा हो है।
परिस्थिति कस्तो छ? जायज।
मेरो कोही आफन्त, कोही नजिकको मान्छे बित्नु भएको छ, त्यतिखेर मलाई नराम्रो लाग्नु त एकदमै जायज हो। अब कोही बित्नु भएको छ, कसैको नराम्रो भएको छ, उहाँले सुनाउँदैन, म मक्ख पर्ने त राम्रो होइन नि त, त्यो त
होइन होइन,
होइन होइन होइन।
अलिकति सान्दर्भिक सुनिएन नि त है।
हो।
त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ एकदमै पोजिटिभ हुनुपर्छ। पोजिटिभ फेरि नहुनु भन्न गयो, पोजिटिभ हुनै पर्यो, एक्सपेक्ट पोजिटिभली हेर्नु पऱ्यो, तर टक्सिकली चाहिँ पोजिटिभमै राम्रै मात्र हुन्छ भने नराम्रो भइरहेछ भने त्यसलाई पनि विचार गर्नु पऱ्यो, त्यता तयारी पनि हुनु पऱ्यो।
नराम्रोको पनि तयारी त हुनु पर्यो नि त।
नराम्रो छ भने चाहिँ त्यसलाई कसरी समाधान गर्नेतिर पनि लाग्नु पऱ्यो। नराम्रो हुँदै गर्छ, म पोजिटिभ मात्रै सोच्दै गर्छु भनेर चाहिँ भएन।
तर यो समस्या सबैभन्दा चाहिँ अब जे भए पनि शारीरिक होस् या मानसिक होस्, हरेक समस्यासँग उ गर्नलाई चाहिँ सेल्फ केयर सबैभन्दा इम्पोर्टेन्ट कुरा रह्यो। पहिला त पहिला आफू आफू नै सतर्क हुनु पर्यो हरेक कुरादेखि, होइन?
एकदम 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 सेल्फ केयर। अब कसरी गर्ने त,
त्यही त यो कुरा जान्नु पर्यो क्या, कसरी त्यस्तो त्यो कसरी गर्ने।
कसरी गर्ने त? तनाव हुँदा त मैले रक्सी खान सिकेँ, मलाई त भइरहेछ त, काम चलिरहेछ त,
हो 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 हो।
त्यो त केयरै त हो नि है। कुनै तरिकाले हेर्दा क्रिएटिभ वेमा अब होला नहोला म भन्दिनँ, कुनै कल्चरमा त यो पनि हुन्छ, यो खानु नराम्रो यो भनेको त्यही भनेर मैले सजेस्ट गर्न मिल्दैन, तर यो खाइदिए के चाहिँ हुनसक्छ, क्षणिक राम्रो हुने कि दिगो हुने, कोप गर्दाखेरि अडप्टिभ वेमा जाने कि माल अडप्टिभमा जाने है, सकारात्मक तरिकाले जाने कि नकारात्मक तरिकाले गर्ने त।
पोजिटिभ नेगेटिभ होला नि त।
नराम्रो त क्षणिकको लागि त गरिरहेछ, तर कहिलेसम्म गर्छ त, यस्तो हुन्छ।
हो हो।
अब केटा मान्छेकै कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रायः ड्रगहरूमा जाने, कर्पोरेट अफिसमा काम गर्ने मान्छेहरू यसरी सब्सटेन्समा जाने, ठुल्ठुलो यो हाम्रो एनेस्थेसियोलोजिस्टहरू हुन्छ, एनेस्थेसियाको उपचार गर्ने डक्टरहरूले पनि उहाँहरू पनि कुलतमा परेको कति धेरै केसेसहरू छ कि, किन एसेसेबल उहाँहरूसँग समस्याको ड्रग अगाडि छ, जे हुन्छ हामी त्यसले आफूलाई सुध गर्न खोज्छौँ क्या, सेल्फ सुदिङ बिहेभियर हो।
हो
तपाईँ कसैले मिठो गाना लगाएर म निदाउँछु भन्ने छ भने कसैले मस्त रक्सी खाएर निदाउँछु भन्ने पनि छ।
छ,
किन रक्सी खाँदै हुन्छ भने कि मलाई निन्द्रा पर्दैन, निन्द्राको लागि खाइरहेको छु, उसले त उहाँले आफूलाई आफैले जे भेट्नुभयो त्यसले गरेको, तर त्यो तरिका राम्रो होइन नि त। त्यही रक्सीले फेरि तपाईँको निन्द्रा बिगार्छ नि त।
बिगार्छ।
निन्द्रा सुधार्नको लागि त अरू पनि उपाय छ नि त, त्यतातिर किन विचार नगरेको?
हो।
किनभने मैले सिकेँ के रक्सी अगाडि छ, बानी छ, रक्सी खाएपछि मलाई निन्द्रा पनि लागेको थियो, रमाइलो पनि लागेको थियो, तनाव कम भयो जस्तो, मैले त्यसलाई नै त्यही प्र्याक्टिस गरेँ। तर हुँदै हुँदै अनि हामी चाहिँ लतबाट कुलतमा पर्छौँ क्या,
त्यसले नै ह्याम्पर गर्छ।
ह्याम्पर गर्छ। त्यही भएर अडप्टिभ वेमा राम्रो तरिकामा सकारात्मक तरिकाले कसरी गर्ने त? तनाव पनि त व्यवस्थापन गर्न सकिन्छ।
पर्छ पर्छ पर्छ।
सोच एकदमै नराम्रो नकारात्मक सोच आइरहन्छ, तनाव लिने बानी छ। म तपाईँहरूसँग कुरा गर्दैछु यहाँनिर, मेरो टाउको पछाडि चाहिँ मेरो फलानु फाइनेन्सियल इस्युज कसरी मिलाउने, यो भयो भने त म टोटल्ली म यहाँ हुनै पाउँदिनँ नि।
पाउँदैन पाउँदैन, तपाईँले क्लियरली कुरा गर्नै सक्नुहुन्न।
तपाईँ इक्जाम दिने त पढ्दै हुनुहुन्छ, एक्ज्याक्टली तपाईँले मैले भनेको कुरा पनि तपाईँको मसँग यहाँ बसिरहनु भएको छ, तर तपाईँ सोच्दै हुनुहुन्छ अर्कै कुरा, ओभर थिङ्क गर्दै हुनुहुन्छ, त्यसले त गाह्रो बनाइरहेको हुन्छ नि त।
सकिँदैन। एकदम एकदमै।
हो, त्यतिखेर चाहिँ माइन्डफुल प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ कि अहिले यहाँ हुनु पऱ्यो नि त। त्यो हाम्रो हिन्दू धर्ममा पनि हाम्रो रमाइलो छ है, एकचित्त भएर बस्नु भनेर भन्छ नि, एकचित्त हुनलाई त यहाँ हुनु पऱ्यो नि त।
हो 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 हो। हुनु पर्यो।
तन मन सँगै हुनु पर्यो।
हो, म कहाँ छु, को हुँ,
म को हुँ, म कहाँ छु, के
म को हुँ,
के छ मेरो हाल, लिएको छु कि कहाँमा, कस्तो छ मेरो चाल,
छ मेरो हाल,
मेरो चाल।
यो विचार गरिरहनु पऱ्यो नि ती कुराहरू। र यी छन् है। अब तपाईँ स्पिरिचुअली अगाडि बढ्नुहुन्छ, त्यसले तपाईँलाई सकारात्मक दिन्छ, एकदमै राम्रो। तर एकदमै धेरै त्यो मात्रै नै हो, त्यही गुरुलाई गएपछि मात्र मेरो सबै समाधान राम्रो हुन्छ भन्ने चाहिँ सोच्नु नै चाहिँ राम्रो चाहिँ होइन, किनभने अरू पक्षबाट पनि हेर्न चाहिँ सिक्नु पऱ्यो।
जे जे गरे पनि त्यो कन्ट्रोलमा हुनु पर्यो आफ्नो, कि आफ्नो हुनु पर्यो नि, होइन?
आफू चाहिँ आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो। मेरो समस्या मेरो कन्ट्रोलमा भन्दा पनि सेल्फ कन्ट्रोल चाहिँ ममा हुनु पऱ्यो।
हुनु पर्यो नि त, होइन?
मलाई तनाव भयो, मलाई थाहा छ रक्सी खाइसकेपछि चाहिँ मेरो अप्ठ्यारो हुन्छ, योभन्दा अगाडि पनि यस्तै मेरो प्याटर्न भएको हो, अब म फेरि रक्सीमै गइरहेको छु, त्यही खान्छु, फेरि म अल्कोहलले नै आफूलाई सुध गर्न खोज्छु भनेपछि चाहिँ त्यो त मेरो कन्ट्रोल पनि गयो, मेरो तरिका, अब तरिकामा परिवर्तन गर्नु पऱ्यो।
हो हो। हजुर।
हिजोसम्म तनावले गाह्रो बनाएको थियो, अहिले रक्सी खाने बानीले गाह्रो बनाइरहेछ।
त्यही त।
सबैले आफैलाई कन्ट्रोल गर्ने।
लास्टमा
आफूलाई सेल्फ कन्ट्रोल,
मैले एउटा कहिले सानोमा पढाएको थिएँ क्या, the man who can control his mind can control whole world रे क्या।
exactly, but it's very difficult to control your mind.
त्यही त, त्यो गऱ्यो भने आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्ने मान्छेले चाहिँ संसारै कन्ट्रोल गर्न सक्छ भने त
सचेतनामा हेर्नुहोस् न, मैले मेरो भावनालाई कन्ट्रोल गरेँ, इमोसन्सलाई। तपाईँले आएर मलाई गाली गर्नु पऱ्यो, हे यताउता भनेर के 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 सपोज फर इक्जाम्पल भन्नु पऱ्यो, त्यो कसरी असर हुने त? मेरो हातको कुरा हो नि त।
हो,
मैले त्यसलाई कसरी लिने त? ओहो म त नराम्रो मान्छे रहेछु, उहाँले पनि मलाई नराम्रो भनेर लिने कि ठिकै छ, उहाँलाई केही कुरा मेरो उहाँलाई मेरो केही कुरा चित्त बुझेन, त्यही भएर उहाँले भन्नुभएको, उहाँको आफ्नै मुड अफ होला, अनि त्यही भएर कराएर भन्नु, राम्ररी भन्नु उहाँलाई आउँदैन रहेछ भनेर बुझ्ने कि बुझ्ने तरिका कसरी लिने तरिकाले फरक पर्छ क्या।
त्यसैले नि यसले मलाई नराम्रो भने हान्यो।
अनि यो चाहिँ मेरो आफ्नोमा काम हुनु पऱ्यो कि यो कुरा। अनि सँगसँगै तपाईँको समाज छेउछाउमा कोसँग हुन्छ त्यसले पनि फरक पर्छ। ए तँलाई त त्यसले त्यस्तो पो भनेर हानिदिनुहोस् त होइन भन्ने मान्छे पऱ्यो भने त के थाहा त?
हो, त्यस्तो धेरै हुन्छन्।
हो नि, हो नि,
फुर्के केटाहरू फुर्के फुर्के भन्छ, फुर्के फुर्के भनेर तपाईँको ग्रुपमा देखि केटाहरू हुन्छ नि त कोही न कोही,
हुन्छ हुन्छ हुन्छ।
जम बरु भनेर लिएर जाने अनि
हेर्नु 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 यस्तो फुर्के ए गरिदियो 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 गरिदियो, उचालिदिने
उचालिदिने।
पहिलो पञ्च त हान्न अनि हामी छँदैछौँ नि टाइपको क्या।
हो। अनि यस्तो व्यवहारमा इङ्गेज हुने, यो पनि एउटा लक्षणहरू मानसिक रूपमा अलिकति समस्या हुँदैछ भनेर। रिस्क टेकिङ बिहेभियर, भाइलेन्समा है, रिस्क टेकिङ बिहेभियरमा, असुरक्षित यौन सम्पर्कहरू गर्नेमा, सब्सटेन्समा तपाईँले फोन गर्नेमा, के गर्नेमा, यस्तो कुराहरूमा हुन्छ।
ए ल सौरभजी, तपाईँ आइदिनु भयो है। अब जाँदा जाँदै एउटा कविता फेरि एकपल्ट चाहिँ तपाईँलाई मैले प्रेसरै दिएँ क्या, अब एउटा कविता सुनिदिउँ।
हजुर, लास्टमा एउटा सुन्नु
लास्टमा चाहिँ जाँदा जाँदै एउटा चाहिँ सुनिदिउँ।
ल हुन्छ। हेर्नु, तपाईँहरूले प्रेसर दिएर मात्र मैले सुनाएको हो, केही छैन नि हेर्नु है, म है साधारण लेख्ने मान्छे होइन। अनि अब लास्टमा चाहिँ त्यसो भए ठिकै छ, एउटा म सुनाउँछु नि त है।
हुन्छ,
प्लिज।
कहिले म हाँस्छु नि, कहिले म रुन्छु नि, कहिले म हाँस्छु नि, कहिले म रुन्छु नि, एक्लै एकान्तमा जुनलाई हेर्दै, माया नि लाकै हो मैले, माया नि लाकै हो, कुलतमा गएकै हो, फरक केही छैन नि लुकाउने बहाना, प्रश्न यो जीवनको आफ्नो अस्तित्वको, प्रश्न यो जीवनको आफ्नो अस्तित्वको, के अर्थ दिन्छस् र मेरो चोटहरूको, गुनासो त्यस्तै हो, फेरि गुनासो त्यस्तै हो, भार एकछिन दिशाको, हिँड्नु त छँदैछ उकाली डाँडाको, आँखा नि ठिकै छ मेरा, आँखा नि ठिकै छ, चस्मा नि ला छैन, चिन्न चाहिँ गाह्रो भो मान्छेको रङ्ग त्यो, खुसी नि पाएकै हो मन खोली हाँसेको, खुसी नि पाएकै हो मन खोली हाँसेको, तस्बिर तिम्रै त छ काठको बाकसमा, तस्बिर तिम्रै त छ काठको बाकसमा।
कस्तो मजा, कस्तो मजा, कस्तो मजा।
भनेपछि यो कविताको शीर्षक चाहिँ काठको बाकस।
हुन्छ, जसरी राख्नु, शीर्षक लेखेर त म लेख्दिनँ, मलाई मन लागेको कुरा लेख्ने, शीर्षक दिने हो कुरा हो।
तपाईँले भन्दा काठको बाकसै भन्नुहुन्छ कि के? काठको बाकस।
हुन्छ, जे भन्दा पनि हुन्छ,
काठको बाकस। कस्तो गजबको, कस्तो मजा लेख्नुहुन्छ क्या तपाईँ, मजा लेख्नुहुन्छ।
ठिकै छ। तपाईँलाई लेख्नेले त जे पनि लेखिदिन्छ, सुन्ने मान्छेलाई रमाइलो लाग्यो भने चाहिँ ए ल ठिकै रहेछ जस्तो लाग्ने त हो।
तपाईँलाई त लेखिदिएको भनेर लाग्ने चिज नै हामीलाई त खत्रै लाग्यो त।
होइन, लेखिदिएको मात्र होइन नि,
हामीलाई त तपाईँलाई बोलाएर हामी त आज लास्टै लास्टै खुसी भयौँ, लास्टै खुसी भयौँ।
खुसी हुन्छ। हजुर
तपाईँलाई कस्तो लाग्यो क्या?
हजुर,
तपाईँलाई कस्तो लाग्यो? हामीलाई त कति धेरै यो समस्यामा परेको मान्छेहरूलाई तपाईँले गर्दाखेरि थोरै सहयोग होस् भनेर भन्ने पनि हो होइन?
धेरै धेरै ज्ञान गुणका कुराहरू लिन पाइयो होइन, सकारात्मक सोचले अगाडि बढ्नुपर्ने भन्ने कुराहरू चाहिँ धेरै सिक्न पाइयो।
धेरै धेरै कुरा भयो। अब यो सिक्ने भयो। समस्या त अनेक थरी हुन्छ मान्छेको जीवनमा होइन? हामीलाई त धेरै खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो यहाँनिर आएर?
मेरो पनि अनुभव एकदमै राम्रो रह्यो है। अब म पनि पहिलोचोटि यस्तो खालको केहीमा मैले आफूले जानेको देखेको मानसिक स्वास्थ्यसँग केही भन्न पाएको ठाउँमा है, मैले कति सकेँ कति चित्त बुझ्ने गरी भने भनिन जान त्यो त आफ्नै ठाउँमा छ है। एटलिस्ट यति प्लेटफर्म चाहिँ दिनुभयो जहाँबाट चाहिँ मान्छेलाई चेतना होस् मानसिक रोगको बारेमा अलिकति भए पनि। दुईजना, तपाईँ दुवैजनाले मात्र पनि यसको बारेमा थाहा पाउनु भयो भने त एज बिङ यो पेसा यही।
हो, हामी त धेरै कुरा
हामीले आज धेरै कुरा थाहा पायौँ।
हजुर त्यही त,
थाहा पायौँ।
अब यही कुरा हामीले धेरैलाई सुनाउँछौँ पनि।
ठिकै छ, सुनाउनुहोस्, चेतना बढाउनुहोस्
अहिले पर्सनल्ली सुनाउँला अथवा हामी अब त यो अनएयर गरेपछि सबैले त्यसरी पनि सुनिहाल्छ।
या अब त्यही त, यो बाटोबाट चाहिँ आफै नै गयो भने झन् राम्रो यति भयो होइन। तपाईँ दुईजनाले मात्र पनि थाहा पाएर कसैको जिन्दगी परिवर्तन हुन्छ भने मेरो लागि विन त्यही हो है
ठिक,
अब हाम्रो भ्युवर्सहरूलाई केही छ भने त्यस्तो तपाईँले भन्नुपर्ने?
यो। हजुर, अब भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अप्स एन्ड डाउन्स लाइफमा भइरहन्छ है।
हजुर
अब एक्लै छु, हेल्पलेस होपलेस महसुस गर्नुभन्दा पनि त्यस्तो भइरहेछ, अघि हामीले कुरा गरेका लक्षणहरू जस्तो आफूले महसुस गरिरहेछ भने चाहिँ आफूलाई डाइरेक्टली सेल्फ डायग्नोस चाहिँ नगर्नु होला, मलाई त रोग लागेछ भनेर त्यस्तो नसोच्नुहोस् होला।
हजुर
त्यसको कसरी समाधान गर्न सकिन्छ, त्यो लक्षणहरू छ भने चाहिँ कसलाई गएर भेट्ने, नजिकै स्वास्थ्य चौकी गएर उपचार लिने या परामर्श लिने हो, त्यतातिर चाहिँ त्यो बिहेभियरलाई चाहिँ रिमोडिफाई गरिदिनु होला। अनि आफ्नै नजिकको साथी घर परिवारमा हुन्छ भने त्यो पनि यसो अलि अब हेर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यको नजरबाट पनि हेर्न थाल्नु होला।
हजुर,
म चाहिँ त्यति नै भन्न चाहन्छु उहाँहरूलाई,
ठिक छ।
उहाँहरूलाई हामीलाई
हामीलाई सबैजनालाई सुन्नेलाई
सबैलाई
सबैलाई त्यही भयो।
यही छ।
मैले एउटा नम्बर याद गरेको छु 1166 होइन, यो सरकारी नेपाल सरकारको उसमा टोल फ्री नम्बर।
हजुर हजुर हजुर, टोल फ्री हो, एनटिसीबाट फोन गर्दा सायद पैसा पनि लाग्दैन मानसिक
टोल फ्री हो।
आफूलाई मानसिक समस्या छ अथवा आफूलाई
अस्पतालमा
कसैले पनि सुन्नु भएन भने 1166ले,
केही छ भने
हुनुहुन्छ। यो त सुसाइड हटलाइन त चलाइने धेरै धेरै लामो पनि समय भइसक्यो
कसैले सुन्नु भएन भने 1166ले सुन्छ होइन त?
छ है।
ठिक छ।
अनि त्यही भएर मद्दत लिनलाई चाहिँ हिचकिचापन नगर्नु होला।
हिचकिचाहट नगर्नु।
सेल्फ हेल्प आफूलाई गरेर सकिरहनु भएको छैन, गाह्रो भइरहेछ भने चाहिँ सक्दो आफ्नो नजिकको मान्छेसँग जो हुनुहुन्छ उहाँसँग गर्नु होला, कुराकानी गर्नु, कहाँ हेल्प लिन मिल्छ त्यहाँ गएर हेल्प लिनुहोस् है।
So life is beautiful, ups downs भइरहन्छ, यसो इन्जोय गर्दै गरौँ, सिक्ने त हो, सबैको एकचोटिको जिन्दगी होइन त, यो एक्सपिरियन्स त छैन।
हो नि त, हो नि, हो नि, हो नि, हो,
तपाईँलाई छ त गोविन्दजी? कसरी बाँच्छ?
एकदम छैन, छैन, छैन,
कसैलाई पनि छैन।
छैन नि।
छैन, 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 हो, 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 हो,
आफ्नो अर्थ आफै दिने हो, एकचोटिको जिन्दगी हो। अप्टिमल राम्रो कसरी हुन सकिन्छ भन्ने पनि छ। अब यो चाहिँ अब हाम्रो के छ भन्दाखेरि काउन्सिलिङमा साइकोलोजिकल यो परामर्श लिन आउँदाखेरि चाहिँ एकदमै बिरामीहरू मात्रै आउनुपर्छ भन्ने खालको छ, त्यस्तो मात्र पनि हुँदैन। कहिलेकाहीँ केही डिसिजन मेकिङ गर्न पनि अप्ठ्यारो हुँदाखेरि चाहिँ केही स्ट्राटेजीहरू हुन्छ क्या है। अब मलाई अप्ठ्यारो लागिरहेको छ डिसिजन गर्नलाई, अनि कुन राम्रो कुन नराम्रो, यसको पछि के हुन्छ, कसरी हेर्ने, अब मैले लक्ष्य बनाउँदैछु, अब रियलिस्टिक कसरी बनाउने है, डिसिजन कसरी लिने, रुटिन कसरी मेन्टेन गर्ने, पढाइमा कमजोर भएर चाहिँ त्यसमा मैले कसरी टाइम दिने, अरू कारणले मलाई अप्ठ्यारो भने त्यसलाई मैले सन्तुलित कसरी बनाउने, मेरो तनावलाई व्यवस्थापन कसरी गर्ने, डे टु डे लाइफमा आफ्नो अफिसको लाइफमा वर्क अफिसको रिलेसनसिप त्यो ब्यालेन्स गर्नलाई। सो यो कुराहरू सबैमा तपाईँले परामर्श लिन पाउनुहुन्छ। एकदमै सिकिस्त भएपछि मात्र उपचारलाई जानुपर्छ भन्ने या कहीँ गएर भन्नुपर्छ भन्ने छैन। परामर्श चाहिँ हामीले जसरी 3-3 महिनामा फिजिकल स्वास्थ्यहरू जसरी चेक गर्न जान्छौँ, त्यसरी नै कहिलेकाहीँ 6 महिनामा 3 महिनामा आफूलाई केही गाह्रो जस्तो भइरहेछ भन्दाखेरि चिस्तमा गएर है मनोविदहरूसँग गएर परामर्श लिँदा एकदमै राम्रो हुन्छ।
जाँदा जाँदै अब हाम्रो त्यस्तो ठुलो स्पोन्सरसिप त छैन है, अलिअलि सपोर्टरहरू छन्, सपोर्टिङ पार्टनरहरूले हाम्रो गेस्टको लागि केही दिनु है भनेर दिनुभएको छ होइन।
हजुर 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 हजुर
त्यो हामी तपाईँलाई सपोर्टिङ पार्टनरको उसबाट हामी चाहिँ तपाईँलाई हस्तान्तरण गर्दैछौँ है त। एउटा सुरुमा चाहिँ हामीसँग छ Pashupati stationery store and gift house, यहाँ टिकाथलीमा भएको। यहाँ चाहिँ स्टेसनरीको सामानहरू प्लस गिफ्ट आइटमहरू।
हजुर
सो उहाँले चाहिँ हामीलाई तपाईँलाई दिनको लागि एउटा कुपन, डिस्काउन्ट कुपन दिनुभएको छ, 10% सम्म डिस्काउन्ट छ है। अब तपाईँलाई केही चाहिन्छ भने त्यहाँ गएर लिन सक्नुहुन्छ। अब भ्यालेन्टाइन डे आउँदैछ है, गिफ्टहरू टक्क आइसक्यो होला, त्यहाँ गएर तपाईँले
ए हजुर
मजाले डिस्काउन्टका साथ खरिद गर्न
लिनु होला है।
हजुर हजुर हस्, धेरै
पाउनुभयो।
है तपाईँले है एउटा यो
धेरै धन्यवाद। ल हस्
अनि हाम्रो यो विश्वास सर्टिङ सुटिङ एन्ड टेलरिङले यो पनि टिकाथलीमा छ।
हजुर।
यो चाहिँ ढाका टोपी, यो हाम्रो देशको पहिचान है, बचाउनु पर्छ यो खासै।
ओहो, यो चाहिँ गजब छ त। हजुर हजुर, के लगाइदिनु हो हजुरले मलाई?
यो तपाईँलाई लगाइदिने, लगाइदिने।
ल ल, ए बसेर लगाइदिने हो।
बसेर बसेर काटिन्छ क्या।
ल ए ल, धन्यवाद।
ल कस्तो स्वागत थियो ल,
ए राम्ररी हजुर, चिटिक्क देखाएछ।
हो यार
बहुत बहुत धेरै राम्रो स्वागत।
धन्यवाद हजुरहरूलाई पनि है, धेरै धेरै मलाई पनि खुसी लाग्यो, अनुभव मेरो राम्रो थियो यहाँ र।
यहाँ अब यत्रो बेरसम्म कुरा गरायो तपाईँलाई राखेर, अब भोक पनि लाग्यो होला।
हजुर हजुर, ए okay,
हाम्रो अर्को सपोर्टिङ पार्टनर हुनुहुन्छ bamboo cottage and sekuwa corner भन्ने छ, यहाँ हाम्रो टिकाथलीमै छ। त्यहाँ जाने, चट्ट पेट भर्ने, अनि त्यसपछि हामी छुट्टिनुपर्छ।
मजाले खाजा खाने।
हुन्छ ल एकदम ल धन्यवाद हजुरहरूलाई पनि।
ल आइदिनु भयो, धेरै धेरै धन्यवाद सौरभजी।
ल ल ल,
आज धेरै कुरा सिक्न पाइयो।
आज धेरै कुरा सिक्न सिकाउन पनि पाइयो होइन।
हजुर हजुर हजुर, मलाई पनि खुसी लाग्यो है, चेतनाको कुरा भयो।
ल।